आज मेरो प्रदर्शनी मार्गमा निस्क्यो भने रेखा थापाको हाल हुन थाल्यो। ल दिउँ त एकचोटि। कर्मचारी जाबो जागिर खाने जागिरेले त त्यहाँ जा भन्दा जान्न म भन्छ भने त्यो शक्ति कहाँ आयो? दुई तिहाई त्यस कारण दिएको, जरुरी पऱ्यो भने कानुन पनि तोड, संशोधन गर।
छुट छ त जे गर्नु कानुन बनाउन, नियम बनाउन छुट दिएको।
हो दुई तिहाई भनेकै त्यसको लागि हामी यिनै त हातुन भोट हाल्ने। Non visionary, non committed, dishonest, corrupt, चारवटा कारण जसले गर्दा आज हामी यहाँ छौँ। एउटा जाबो पद के गरी पाइन्छ भन्ने कुरो मलाई थाहा छैन होला। पद पाउने प्रक्रिया मलाई भन्दा बढी कसलाई थाहा होला नेपालमा? यही अवस्थादेखि म यसैमा गर्छु, जति पनि पढेँ लेखेँ यसैमा गर्छु भन्ने मेरो सोच भएको हुनाले सामग्री बाकसमा राख्दै राख्दै चाहिँ आइरहेको थिएँ। थेसिस चाहिँ पछि मैले एउटा शिक्षामा लेखाएको थिएँ, एजुकेसनल डेभलपमेन्ट नेपाल भनेर त्यसमा लेखाएको थिएँ। त्यसमा नदिएको हुनाले एउटा औपचारिकताको लागि त्यो गरेको थिएँ। शिक्षाको त्यस्तो महत्त्व छैन भन्ने पनि थियो हाम्रा पालामा त। बुर्जुवा शिक्षा के शिक्षा भन्ने खालको थियो, क्रान्तिकारी शिक्षा वास्तविक शिक्षा भन्ने खालको थियो, त्यस्तो पनि थियो। पार्टीबाट पनि लुकाइ लुकाइ पढ्नु पर्थ्यो कि त्यस्तो थियो। जो नपढ्ने त्यो नै बढी राम्रो भन्ने हुन्थ्यो त्यति बेला, जो पढ्ने त्यो बुर्जुवा भन्ने हुन्थ्यो, त्यस्तो हुन्थ्यो त्यो बेला। त्यो पनि दिमागमा थियो, एउटा औपचारिकता भनेर गरियो। पछि मैले 48मा पिएचडी गर्न थालेको, यो मै गरेको थिएँ मैले कम्युनिजम इन नेपाल। त्यो कम्युनिजम इन नेपालको कन्क्लुजनमा मैले आउँदाखेरि एकदमै मैले यसको रूप मैले अप्ठ्यारो देखिसकेको थिएँ कि त्यही बेला यहाँ काहीँ न काहीँ बेइमानी भएको छ भन्ने मलाई लाग्न थालेको थियो। अनि मेरो कन्क्लुजन त्यही अनुसारको भयो। पछि म यहाँ कन्क्लुजनमा भन्छु, जे कन्क्लुजन 2052 सालमा मैले यसलाई लिएर गरेको थिएँ त्यही कन्क्लुजन मैले आज यहाँ पनि राखेको छु। तर फर्केर हेर्दा म के देख्छु भनेदेखि म त्यो कन्क्लुजन ड्र गर्नमा योभन्दा निर्मम त्यही बेला हुनुपर्ने रहेछ। धेरै नै लिबरल भएछु म त्यो 52 सालमा। अहिले फर्केर हेर्दा मलाई त्यस्तो लाग्छ कि यो आन्दोलनभित्रको जुन चरित्र म देख्छु, मैले भनेको भन्दा पनि खराब देख्छु म बुझ्ने भाषामा चाहिँ। तर मैले अलि माया गरेर हो कि अध्ययनको दायरा सीमित भएर हो कि अलिकति तौलेको कन्क्लुजन त्यहाँ राखेको थिएँ। माओवादीको हकमा पनि मेरो यही कुरा भएको थियो। माओवादी शान्ति प्रक्रियामा आइसकेपछि त्यति बेर त अब वाइसिएल थियो, ड्वाङ्गै हान्देला भन्ने पिर हुन्थ्यो।
अहिले पनि छ।
अब डरले मैले चाहिँ यो त्यसमा मैले के लेखाएको थिएँ भनेदेखि नेपाली कम्युनिस्ट आन्दोलन विगतदेखि वर्तमानसम्म भन्ने एउटा किताब छ मेरो, यो उसले छापेको, यो पैरवीले छापेको। त्यसमा यो माओवादी आस्पेक्ट पनि परेको छ। शान्ति प्रक्रियामा उनीहरू आएको कुरालाई चाहिँ मैले त्यहाँ यो चाहिँ धोका होइन भने पनि आन्दोलनलाई विराम दिएको कुरा चाहिँ पक्कै हो भनेर मैले लेखाएको छु त्यहाँ। धोका होइन भने पनि विराम मात्रै हो भनेको चाहिँ किनभने तत्काल कुटे नखाइयोस् भनेर हो त्यो। मेरो मनमा चाहिँ भयङ्कर ठुलो धोका भएको छ भन्ने नै लागेको थियो। अब अहिले फर्केर हेर्दाखेरि मैले अनुमान गरेँ भन्दा पनि खतरा भएको छ यहाँ। त ती कुराहरू कसरी भएका छन् भन्ने कुरालाई नै मैले यसमा देखाउन खोजेको हो। जस्तो यो समस्या हाम्रो कहाँदेखि परेको रहेछ भनेदेखि एक पहिलो बुँदामै मैले त्यही राखेको छु कि त्यो देखाइदिनु भयो। अब यो वामपन्थ वा साम्यवाद, लेफ्टिजम अर कम्युनिजम भनेको यो लेफ्टिजम भर्सेस कम्युनिजम। लेफ्ट भनेको के हो, कम्युनिजम भनेको के हो? हामी चाहिँ लार्जरली लेफ्ट भनेकै कम्युनिजम, कम्युनिजम भनेकै लेफ्ट भनेर बुझ्छौँ, त्यो होइन। लेफ्ट भनेको सुधारात्मक रवैयाबाट समाजलाई अलिकति अगाडि बढाउने कुरा हो लेफ्टिजम भनेको चाहिँ। कम्युनिजम भनेको चाहिँ उत्पादनको शक्ति र सम्बन्ध नै बदलेर आर्थिक सामाजिक रूपान्तरण गर्ने प्रक्रिया हो। त्यो बेसिकै फरक पऱ्यो नि। जस्तो तीन किसिमका पार्टीहरू हुन्छन् भन्ने छ, राइटिस्ट, लेफ्टिस्ट, सेन्ट्रिस्ट। जस्तो अहिले हाम्रो सन्दर्भमा राइटिस्ट राप्रपा, लेफ्टिस्ट यो नेकपा, सेन्ट्रिस्ट नेपाली काङ्ग्रेस। अब यो सिस्टमभित्रका यी तिनवटा हुन्। अब कम्युनिस्ट योभन्दा पर हो, उसले चाहिँ उत्पादनको जे साधन हुन्छ र उत्पादनको जे सम्बन्ध हुन्छ, productive force and production relation जे हुन्छ त्यसमा नै बदलाव ल्याउँछ र मानिसको आर्थिक सामाजिक जीवनमा रूपान्तरण देखा पर्छ। मान्छेले एउटा सुई लाउनको लागि रगत बेच्नु पर्दैन, इन्डियामा त्यस्तो हुन्छ भन्ने सुनिन्छ। बेच्नको लागि अब हातमा केही पनि छैन, छोरी उहाँ फटफटाएर मर्न आँटी, अब के गर्ने? रगत बेच्ने लाइन हुन्छ अरे त्यहाँ, त्यहाँ लाइन गरेर बस्यो, त्यहाँ पनि लाठीचार्ज गरेर हटाउँछ अरे। 10 दिन भएको छैन तैँले रगत दिएको, फेरि रगत दिन आइस् भन्छ अरे, आउट, रगत पनि बेच्न पाइँदैन। यो स्थिति मान्छेबाट कमसेकम उसले अलिकति शिक्षा पाओस्, अलिकति स्वास्थ्य पाओस्, सानो रोजगारी पाओस्, लिभलीहुडका पूर्वाधारहरू बन्नु। मान्छे यो जीवन प्रणालीबाट यो जीवन प्रणालीमा गयो। रूपान्तरणको प्रक्रिया भनेको चाहिँ त्यो हो। यो जीवन प्रणालीमा थियो हिजो उत्पादन सम्बन्ध र उत्पादनको साधन भनेको चाहिँ हिजो। अब अहिले अब यसलाई हामीले एप्लाईमा ल्याएर हेऱ्यौँ भनेदेखि हाम्रो देखिरहेको छ नि हामी मोहनचन्द्र अधिकारीहरू बागबजारमा एक कप चिया मागेर हिँड्नुपर्ने, भर्खरै पार्टीमा प्रवेश गरेकाहरू मन्त्री हुने।
कोमलले
को अब त्यो नाम नलिएको नि मैले, धेरै नाम नलिनु भन्छन् मलाई होइन, त्यो नाम कतिचोटि लिएको भन्छन् होइन, सर आफूले नपाएर अर्काको नाम लिनुहुन्छ भन्छन्। अहिले म अलिक ब्रेक दिइरहेको छु भने नि, म लिबरल भइरहेको छु भनेर निर्मम हुनुपर्ने मैले, त्यो त गल्ती हो नि वास्तवमा,
हो।
त्यो त एकदमै गल्ती हो। शहीद पत्नीहरू मागेर हिँडिरहेछन्। मैले कुबेर शर्माकोमा माया ज्ञालीले दसैँ खर्च मागेको यिनै आँखाले देखेको, यिनै उनीहरूको दुइटा, यी हात यिनै हुन् तिमीले चुमेका, यी आँखा तिनै हुन् तिमीले दिएका भने जस्तो आफै आँखाले देखेको। द्रोणाचार्यको मैले त्यही अवस्था देखेको छु, भएन नि त्यो कुरा। हो, यो कुरालाई चाहिँ मैले हेरेर के भनेको भने यसको जुन बेसिक चरित्र छ त्यसमा रूपान्तरण छैन। अब हामी त लेफ्ट पनि रह्यौँ कि रहेनौँ भन्ने कुरा आइरहेछ यहाँ, कम्युनिस्ट होइन लेफ्ट मात्रै पनि त्यति पनि भयो कि भएन भन्ने कुरा यहाँ आइराखेको छ। त्यो लेफ्ट र कम्युनिजममा के फरक छ भन्ने कुरा हो। यसमा मैले त्यो अन्तर्वार्ता पनि भनेको थिएँ, लेफ्टिजम भनेको चाहिँ यसको ओरिजिन वास्तवमा फ्रान्समा भएको रहेछ, किनभने जम्मै पोलिटिकल टर्महरू र ट्रेन्ड चाहिँ युकेबाट डेभलप भएको भन्ने लार्जर मान्छेलाई पर्छ, विभिन्न कारण, ल्याङ्ग्वेजको कारणले, यसको इम्पायर उसले रुल गर्यो, संसारै उसले रुल गर्यो नि त, अनि सम्पूर्ण कुरा त्यहीँबाट आएको होला भन्ने लाग्ने क्रममा नै लेफ्ट भन्ने पनि युकेबाट नै आयो भन्ने प्रभाव हामीलाई पर्यो। वास्तवमा यो लेफ्ट भन्ने टर्म चाहिँ स्टेट जनरल भन्छ त्यति बेलाको हाउसलाई फ्रान्समा। स्टेट जनरलको लेफ्ट, यो साइडमा बस्ने अन्तत लेफ्टिस्ट भए, यो साइडमा बस्ने अन्तत राइटिस्ट भए, त्यसरी ओरिजिन भएको थियो। र यो युकेमा ओरिजिन भएको होइन। धर्मनिरपेक्षता भन्ने पनि फ्रान्समै जन्म भएको रहेछ वास्तवमा। धर्मनिरपेक्षता के हो र धर्मनिरपेक्षता कहाँ ओरिजिन भएको भन्ने पनि नेपाली समाजमा आइरहेको छैन वास्तवमा। के के हुँदो रहेछ नि यहाँभित्र। अहिले ट्रम्पले किन चुनाव जितेको भन्ने कुरा मलाई लाग्छ बेसिक रूपमा यहाँ अहिले पनि आएको छैन। ट्रम्पको टर्म सिद्धिन आँट्यो बरु, तर ट्रम्प किन विजयी भएका हुन् भन्ने बेसिक कुरा अहिले पनि यहाँ मलाई आए जस्तो लाग्दैन। म सोधौँ, कसैले भन्न सक्छ ट्रम्प किन जितेको?
राष्ट्रवादी भएर, आफ्नो राष्ट्रवादी भएर, अमेरिकाको अमेरिका फर्स्ट भन्ने आफ्नो त्यही सुनेको छु अहिले।
हजुर,
नेसनलिस्ट
हजुर,
नेसनलिस्ट कुरा बढी गरे अनि मन पराए त्यो इमिग्रेन्ट गएका गई छन्, उनीहरूको चाहिँ अपर्च्युनिटी इमिग्रेन्टले लिए भनेर त्यहाँ नेसनलिस्ट खालको मुभमेन्ट जो राइटिस्ट।
पूर्ण राष्ट्रवादीको नाराले जित्यो। पूर्ण राष्ट्रवाद अनि अन्धराष्ट्रवाद
अनि कसले चाहिँ भोट हाल्यो तिनलाई?
जनताले
होइन, जनताले एउटा सेक्सन आउनु पर्यो नि त।
नागरिक।
ओरिजिनल अमेरिकन।
जो त्यहाँको
हजुर,
ओरिजिनल
नेटिभ अमेरिकन
थायी बासिन्दा
अमेरिकनहरू
प्रवासी बाहेकले हाल्यो।
ओरिजिनल अमेरिकन त छै छैन कि एभरेजमा जब
त्यस्तो भन्नु एभरेजमा कति छैन, एभरेजहरू एकदम कम।
जस ट्रेन अलिअलि ट्रेन आयो होइन, यही ट्रेनमा त्यो के भएको रहेछ त्यहाँ चाहिँ भनेदेखि सबभन्दा जो कन्जर्भेटिभ सेक्सन छ नि, सबभन्दा कन्जर्भेटिभ इल्डर जेनेरेसन, अनि उनीहरू त्यहाँ चाहिँ के भन्छन् अरे भनेदेखि ट्रम्पलाई चाहिँ माथिबाट ईश्वरले नै अमेरिकी समाज बिग्रेको हुनाले कन्ट्रोल गर्नको लागि ईश्वरीय प्रतिनिधिको रूपमा ट्रम्प आएको हो पो भन्छन् अरे।
ए धर्म, धर्म।
हे भगवान्।
कन्जर्भेटिभ।
किन हेर्नु त ट्रम्पको चरित्र कस्तो छ त्यहाँ, त्यो हिसाबले त ट्रम्प त्यहाँ आउँदै नआउनु पर्ने हो नि। तर त्यहाँ त्यो समाजमा भनिएको के छ अरे भनेदेखि अमेरिका डाउनमा गइराखेको छ, यसको अवसानलाई रोक्नको लागि ईश्वरले एउटा मान्छेको परिकल्पना गर्यो, त्यो मान्छे चाहिँ ट्रम्प हो।
ट्रम्प।
जुन पेसिफिक कन्फरेन्समा लेटेस्ट यहाँ भने नि ठ्याक्कै त्यही कुरा हो, पेसिफिक कन्फरेन्समा त्यही कुरा छ, ठ्याक्कै त्यही कुरा छ, त्यस्तो हुँदो रहेछ।
त्यही भएर डेभिल भनेको छ त्यसले उसलाई, त्यही भएर डेभिल भन्थ्यो नि सर उसलाई, हिलारीलाई डेभिलका डेभिल दिन्थ्यो
हजुर, त्यही हो कारण, त्यही हो कारण।
किनभने अब धेरै यति कुरा छन् कि त्यहाँ, जस्तो यो थर्ड सेक्सकै कुरा छ, थर्ड सेक्सको कुरालाई पनि मान्नुहुन्न भन्ने रहेछ उनीहरूको चिन्तन, मान्दै नमान्ने उनीहरू, थर्ड सेक्सको एक्जिस्टेन्स नै नमान्ने उनीहरू। त्यसो भने थर्ड सेक्सलाई के गर्ने त ल भन्नु त? यी पनि तेस्रो लिङ्गी कोही होला, हाम्रै आमाबाबुले जन्माएको त हो, मान्छेको एउटा अङ्ग त हो त्यो पनि, त्यसलाई इग्नोर गरेर त्यसको के हुन्छ त भोलि? तर त्यो सोसाइटीले मान्दो रहेछ। ब्रेक्जिटको कुरा पनि यही हो। ब्रेक्जिट नहुने हो भने युकेको रिलिजन एन्ड सिभिलाइजेसन के हुन्छ भन्ने कुरामा त्यहाँ पनि त्यही सेक्सन उठेर अगाडि आयो। त्यहाँ राजतन्त्र छ, चर्च छ, अरू कुराहरू छन्, यस्तो हुँदो रहेछ। अब यो त्यसकारण लेफ्टिजम र कम्युनिजम भन्ने कुरालाई हामीले अलिकति भेद गर्नुपर्ने। त्यो प्रेम सुवालसँग मैले त्यहाँ डिबेट गर्दाखेरि यति रङ, तिनवटा चारवटा क्रोनोलोजिकल रङ कुरा भनिसक्यो, मैले सहँदा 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 असह्य भएपछि तिम्रो यो कुरा मिलेन भन्ने, साले दलाल त भन्थ्यो,
हो, मेरो काम
त्यस्तो भन्थ्यो। अब मैले त्यसलाई अनौठो मानिनँ, किनभने इन्डक्ट्रिनेसन नै हाम्रो गल्ती छ। वर्ग विरोधीहरूलाई निषेध गर्ने र शक्तिका साथ हान्ने नै क्रान्तिकारी हुन्छ भनिदिएछ। उसले शक्ति प्रयोग गर्यो, मलाई हान्थ्यो, कुरा त्यति थियो। अँ म दलाल हुँ, तर तँ पनि दलाल होस् नि त भन्थेँ मैले। म कसको दलाल भन्यो उसले, तँ पनि त कोरियाको दलाल होस् नि भन्ने मैले अलिक दबेको स्वरमा भन्ने, किनभने म भर्खर कोरियाबाट घुमेर आइरहेको थिएँ, त्यो कुरा भन्न मलाई मन लागिरहेको थिएन, यसलाई साइज गर्नलाई भएन भन्ने भएको भित्रबाट। त्यसपछि उसलाई के फिल भएछ भने वास्तवमा मैले गल्ती भनेछु भन्ने उसलाई फिल भएछ क्या, र अलिकति कुल डाउन भयो, त्यो अन्तर्वार्ता अगाडि बढ्यो इत्यादि कुरा भएन। त्यो कुरा अहिले मैले 1500 अन्तर्वार्ता दिएँ होला, कुनै अन्तर्वार्ता कसैले मलाई कहिले पनि सोध्दैन, त्यो त्यसको चाहिँ पहिला हाँस्छ अनि त्यो सोध्छ।
कहिले हो यो थाहा हेर्न पाइहाल्छ कि फेरि।
हजुर
युट्युबतिर सर हुन्छ नि, बगैँचा छ नि,
बाफ्रे, त्यो त कुनै युट्युब खोल्यो भने सबभन्दा पहिला त्यही आउँछ।
जहाँ पनि पेजमा सबतिर हाल्नु मैले हेरेको
अहिले पनि त्यो
सरको नाम हान्दैन।
बगैँचा ए सुरुमै त्यही आउँछ।
आइहाल्छ त्यो। त्यस कारणले त्यो पहिला बुझ्नुपर्छ, नेपाली कम्युनिस्ट हिस्ट्री बुझ्नको लागि चाहिँ त्यो कुरा बुझ्नुपर्छ भन्ने मेरो बुँदा नम्बर 1 हो। बुँदा नम्बर 2 मा चाहिँ नेपालमा कम्युनिस्ट पार्टीको स्थापना कस्तो पृष्ठभूमिमा भएको थियो भन्ने कुरा आएको छ। यसमा मैले दुईटा कुरा उठाएको छु, देशभित्रको कुरा र देश बाहिरको कुरा। देशभित्र चाहिँ जे राणा प्रणाली र अरू कारणले शोषण शासनको अप्ठ्यारोपना हाम्रो देशभित्र थियो, त्यसमा मान्छेले एउटा विकल्प खोजिरहेका थिए, के के विकल्प हुन्छन् भन्ने अभ्यास भइराखेको थियो। सुरुमा त राणा विरोधी कुरा मात्रै थियो, डेमोक्रेटिक पार्टीका कुराहरू मात्रै थिए। नेपाली राष्ट्रिय काङ्ग्रेस 2003बाट सुरु हो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल त्यही सङ्गठनमा थिए उनी। सुरुमा कार्यालय सचिव भन्ने छ, पछिबाट चाहिँ महासचिवसम्म नै पुगे भन्ने छ त्यहाँ। तर यस्तो पुष्पलालले विचार गरे, राणाको ठाउँमा काङ्ग्रेस आउनु नै समस्याको समाधान होइन कि क्या हो भन्ने लाग्यो पुष्पलाललाई विभिन्न कारणले। त्यसपछि विकल्पको प्रक्रिया सुरु भयो। विकल्पको प्रक्रिया सुरु भएपछि अब उनी बनारसबाट कलकत्ता आए। कलकत्ता आउने क्रममा जयनगर आइसकेपछि उनले एउटा चिठी लेखे। त्यति बेर चाहिँ दिल्ली रमण रेग्मी पार्टीको सभापति थिए बनारसमा। म अब तपाईँको पार्टी छोड्दैछु, यहाँसम्म जे सहयोग गर्नुभयो धन्यवाद छ, म अब अगाडि बढेँ भनेको छ। त्यो नेपालको होइन ऐतिहासिक दस्तावेज सङ्ग्रह भाग 1 भन्ने एउटा मेरो किताब छ, त्यसमा मैले त्यो चिठी जस्ताजस्तै राखी पनि दिएको छु। अनि यता आए कलकत्ता। कलकत्ता आएर उनले के गर्नुपर्छ त थाहा थिएन, मार्क्सिस्ट लिटरेचर पनि पढेको थिएन, कसरी कम्युनिस्ट पार्टी गठन गर्ने, कसरी विकल्प खडा गर्ने त्यो चेतना पनि त्यति थिएन, केही गर्नुपर्छ भन्ने मात्रै थियो। किनभने गङ्गालालको भाइ भएको हुनाले सुरुदेखि त्यो परिवारमा चाहिँ त्यसको एउटा असर थियो, हामीलाई यस्तो गरायो, यस्तो गराउनेलाई हामीले पनि केही गर्नुपर्छ कि भन्ने चेत त्यहाँभित्र हुनुपर्छ। अब उनको थोरै उमेर भएको हुनाले हामीले संसर्ग गर्न पाएनौँ, त्यति आएन, तर त्यस्तो हुनुपर्छ मनोविज्ञान भन्ने मलाई अहिले फर्केर हेर्दा लाग्छ। त्यसपछि कसैले भनिदियो त्यहाँ सबभन्दा पहिला कम्युनिस्ट पार्टीतिर जाने हो भने कम्युनिस्ट मेनिफेस्टो पढ्नुपर्छ। अनि उनले कम्युनिस्ट मेनिफेस्टो नेपाली उल्था गरे। त्यसको भूमिकामा 1948मै प्रकाशित भयो त्यो एडीको, त्यसको भूमिकामा एकाध कुरा भन्ने सानो एउटा भूमिका छ त्यसमा। त्यो भूमिका नै नेपालको सन्दर्भमा लेखिएको पहिलो मार्क्सिस्ट लिटरेचर हो। त्यसको महत्त्व त्यहाँ छ।
पुष्पलालले
यस पुष्पलालले अनुवाद गरेको मार्क्सले लेखेको कम्युनिस्ट म्यानिफेस्टोको नेपाली संस्करणको भूमिका खण्डमा जे एकाध कुरा भन्ने शीर्षक परेको छ, नेपाली सन्दर्भमा लेखिएको पहिलो मार्क्सिस्ट लिटरेचर त्यही नै हो। 1948बाट चाहिँ यो यात्रा हाम्रो सुरु हुन्छ। त्यसपछि उनले एउटा समूह गठन गरे। 1949 अप्रिल, अब अहिले त 22 भन्ने कुरा अलमोस्ट सबै कम्युनिस्ट पार्टीहरूले स्वीकार गरिसके, तर 1949 भयो। अब 1949 अप्रिल 22मा मानेको चाहिँ यही छ, तर यसलाई पुष्टि गर्ने डकुमेन्ट मैले चाहिँ अहिलेसम्म पढेको छैन। मैले पटना, कलकत्ता, दिल्ली जम्मै मैले चारेको छु, लाइब्रेरीहरू इत्यादि। पुष्पलालको एउटा बानी राम्रो के रहेछ भनेदेखि जुन लाइब्रेरीमा गयो त्यो लाइब्रेरीमा आफूसँग भएको एउटा डकुमेन्ट चाहिँ छोड्ने, यो बानी रहेछ पुष्पलालको। त्यो मलाई थाहा थिएन, यो बानी रहेछ। जस्तो बाह्रखम्बा रोड भन्ने छ नयाँ दिल्लीमा, नेपाली राजदूतावास हो त्यो बाह्रखम्बा रोड भएको, त्यसको अपोजिटपट्टि सप्रू हाउस लाइब्रेरी भन्ने एउटा लाइब्रेरी छ सानो। त्यो लाइब्रेरीमा म छिरेँ। त्यो लाइब्रेरीमा म छिरिसकेपछि कम्युनिस्ट पार्टी सम्बन्धी डकुमेन्ट भएको एरियामा जाँदाखेरि त त्यो देखेँ मैले, पुष्पलालले 3-4वटा किताब त्यहाँ दिएको रहेछ। पुष्पलालको सही कस्तो रहेछ भन्ने पनि मैले त्यहीँ देखेँ। अब त्यसपछि म त्यो नेहरू लाइब्रेरीमा गएँ, जेएनयुको लाइब्रेरीमा गएँ, कलकत्ता नेसनल लाइब्रेरीमा गएँ, पटना युनिभर्सिटीको लाइब्रेरीमा गएँ, अरू लाइब्रेरीहरूमा गएँ। कतिपय ठाउँमा चाहिँ एउटा एउटा त्यसरी पुष्पलालले यस्तो बानी रहेछ। र त यसरी ती कुनै डकुमेन्ट अनि मैले काहीँ पनि कम्युनिस्ट पार्टीको स्थापना 22 अप्रिल 1949मा भएको हो भन्ने डकुमेन्ट चाहिँ मैले आजसम्म फेला पारेको छैन। ओरिजिनल डकुमेन्ट चाहिन्छ हामीलाई त यो मान्नको लागि। ओरिजिनल डकुमेन्ट त्यस्तो काहीँ पनि फेला पर्दैन। पुष्पलालले लेखेको एउटा किताब छ, नेपाल कम्युनिस्ट पार्टीको संक्षिप्त इतिहास भन्ने सानो एउटा किताब छ, त्यो चाहिँ पुष्पलाल प्रतिष्ठानले छापेको हो। त्यो छापेको जो एउटा किताब रहेछ पुष्पलालको ह्यान्ड रिटनमा, त्यो छापिएको थिएन, पछिबाट छापेको, यो कति 54तिर अथवा त्योभन्दा 54तिर जस्तो छ छापेको त्यो किताब पाइन्छ पनि अहिले। त्यो किताबको जुन हस्तलिखित थियो पुष्पलालले लेखेको, त्यहाँ चाहिँ 28 अप्रिल भनेर लेखेको छ, 22 छैन। त्यो हस्तलिखितै मैले हेरेँ, त्यो मोदनाथ प्रसाद कहाँ मैले हेरेको, अहिले जो विजयजीले यहाँ क्लास लिएर जानुभयो उहाँको पिताजी कहाँ मैले देखेको त्यो। हजुर,
28।
28।
28 अप्रिल 1949 छ त्यसमा चाहिँ। अनि त्यही छापेछन् यिनीहरूले, त्यो छापे, त्यो बजारमा आइहाल्यो। अब म त अलिकति चतुरे नै परेँ, एक कपी मैले गोजीमा हालिहालेँ, त्यो कपी चाहिँ मसँग छँदैछ। पछिबाट यो किताब बाहिर आइसकेपछि पार्टीले यिनीहरूलाई डाँट्यो, पार्टीले 22 भनेको छ, तिमीहरू 28 भन्ने भनिदियो, हत्तनपत्त त्यसलाई काटेर 22 बनाए। यस्तो गर्छन्। अनि मैले मोदनाथ सोधेँ, तपाईँले यस्तो कसरी कहाँबाट आयो भन्नु भन्थ्यो। अनि मसँग किताबै छ भन्नुभयो उहाँले। अनि म उहाँकै घरमा गएँ। घरमा गएपछि खोइ डकुमेन्ट देखाउनुहोस्, अब विश्वास त भएन यहाँ त कसैको पनि, ल कहाँ डकुमेन्ट देखाउनुहोस् पुष्पले लेखेको भनेपछि उहाँले देखाउनु भयो। यसो हेर्छु त 28 पो रहेछ त्यहाँ त। भनेपछि 28 उहाँले लेखेकोमा 28 छ, तर उहाँ स्वयंले कहिले पनि 28 पनि भनेको छैन, 22 पनि भनेको छैन। निरन्तर उहाँले के भनेको छ भनेदेखि कम्युनिस्ट पार्टीको स्थापना 1949 15 सेप्टेम्बरमा 5 जनाले गरेको हो मात्रै भनेको छ, अरू केही पनि छैन। पार्टीको त्यति बेर जम्मा 3टा 4टा पार्टीका मुखपत्र देखिन्छन्। पहिलो देखिन्छ नयाँ जमाना भन्ने, त्यो दरभङ्गाबाट छापिन्थ्यो, हिन्दीमा हुन्थ्यो त्यो नयाँ जमाना। त्यसपछि आयो जनमत, जनमत भन्ने निस्किन्थ्यो। त्यसपछि आयो मसाल, लास्टमा आयो नवयुग।
कहिले?
कम्युनिस्ट पार्टीका मुखपत्र यति हुन् चारटा। यी कुनै पनि मुखपत्रहरूमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना 15 सेप्टेम्बरभन्दा कुनै अर्को दिनमा भएको भन्ने कुरा काहीँ पनि छैन, डकुमेन्टमा पनि छैन, कुनै डकुमेन्टमा छैन। फेरि 100वटा डकुमेन्ट त मैले ऐतिहासिक दस्तावेजमा त्यसैमा छापेकै छु, 100वटा डकुमेन्ट छन् त्यसमा। नवयुगमा सम्पादकीय र सामयिकी भन्ने लेखिएको हुन्थ्यो। सम्पादकीयमा 15 सेप्टेम्बरलाई अभिनन्दन भन्ने सामयिकी सम्पादकीय यस्तो लेखेको पाइन्छ र अनि 15 सेप्टेम्बरको दिन कम्युनिस्ट पार्टी स्थापना भएको आज यति वर्ष भयो भन्ने खालका कुराहरू त्यहाँ देखिन्छन्। एकैचोटि 32-33 सालतिर पुगिसकेपछि अनि यो 15 कि 22, 4जना कि 5जना भन्ने डिबेट सुरु भयो। त्यहाँ आउँदाखेरि सबैको एउटै उद्देश्य के हुन्थ्यो भने पुष्पलाललाई निषेध गर्ने, जति पुष्पलाललाई निषेध गर्यो उति क्रान्तिकारी भइन्छ भन्ने चिन्तन देखा पर्यो। त्यसको शिकार हामीहरू आफै पनि हौँ। टङ्क कार्कीले एक ठाउँमा भनेको छ, बनारसमा पुष्पलाल छन् अरे, टङ्क कार्की त्यहाँ पुगे, भित्र मनमा पुष्पलाललाई भेटौँ भन्दा अर्को लागेकै छैन, पुष्पलाललाई भेट्यो भनेदेखि पार्टीले कारबाही गरिहाल्छ। थुकथुक गर्दै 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 आखिरी म त्यहाँबाट नभेटिकन फर्केँ भन्ने छ। पछि पुष्पलालको निधन भयो। पुष्पलालको निधन भएपछि निर्मल लामा पार्टीको महासचिव नेकपा चौममा भएको बेला महासचिवको हैसियतले कामरेड पुष्पलालको निधन भएको हुनाले श्रद्धाञ्जली व्यक्त गर्दछौँ भन्ने प्रसारण गरेको कारबाही स्वरूप उनलाई महासचिवबाट गद्दारलाई श्रद्धाञ्जली दिने भन्ने नाममा उनलाई पार्टीबाट आउट गरियो। यस्तो थियो स्थिति। ट्रेन्ड एन्ड टेन्डेन्सी भनेको शीर्षक राखेर यो कुरालाई मैले जोड्नुको पछाडि हामी कहाँ त्यस्ता ट्रेन्ड र टेन्डेन्सीहरू थिए, मैले त्यो भन्न खोजेको।
त्यति बेला पाँचजनाको गरियो सर, चारजना।
अब चारजना मान्छे, चारजना र पाँचजना पनि जस्तो पाँचजनाको नाम लेख्नु न, पुष्पलाल भयो होइन, मोतीदेवी भयो, निरञ्जन गोविन्द वैद्य भयो,
हजुर।
नरबहादुर
नारायण विलास जोशी भयो, नरबहादुर कर्मचारी भयो, यी पाँचजना भए। यी मोतीदेवीलाई आउट गर्ने, महिलालाई त सजिलै छ नि त, कुटे पनि भइहाल्छ पिटे पनि भइहाल्छ, आउट सिद्धियो, सजिलै छ नि।
चारजना हुँदाखेरि कसलाई आउट गर्ने?
कसलाई आउट गर्ने भन्दा तर यिनीहरूले आउट गरेको उनीहरूलाई छ, फेरि मोतीदेवीलाई नै नो भन्छन् यिनीहरू। अब हामी त म as an student of history मैले त अब डकुमेन्टमा बोल्नु पऱ्यो, मलाई मनपर्छ भनेर एउटा कुरा भन्ने, मलाई मन पर्दैन भनेर अर्को कुरा भन्ने, त्यो पर्मिसन हिस्ट्रीले दिँदैन। उसले त डकुमेन्ट हेर्नुपर्ने छ, के आधारमा भन्नु पऱ्यो, अब यो आधारमा यस्तो भन्नु पऱ्यो, अनि यो र यो जुध्यो नि त भन्ने कुरा आयो। फेरि जुध्यो भने चौथो आधार ल्याउनु पऱ्यो, अनि चौथो पनि जुध्यो नि त भने चाहिँ अनि इन्टरभ्यूमा जानु पऱ्यो। इन्टरभ्यूलाई मात्रै बेस, किनभने मैले 100जनाभन्दा बढीको इन्टरभ्यू ल्याएको छु नेपाली कम्युनिस्ट लिडरहरूको, एकजना पनि मैले इमान्दार फेला पारेको छैन। 100% they are dishonest. एउटा भन्न लाउँछन् आफू। मैले जस्तो उदाहरणको लागि मैले मालिकलाल श्रेष्ठसँग इन्टरभ्यू लिएँ, सबभन्दा क्वालिफाइड एमए पढेको मान्छे, इङ्ग्लिस लिट्रेचरमा जस्तो छ, अन्तर्वार्ता लिन गएँ। उहाँले चाहिँ मलाई घुमाएर चाबेल यो चोबारमा हामी भेला भयौँ इत्यादि गऱ्यौँ, त्यहाँबाट हामीले कम्युनिस्ट पार्टी स्थापनाको प्रयास थाल्यौँ जस्तो कुरा मलाई भन्नुभयो। पछि उहाँले त्यही बारेमा आर्टिकल लेख्नुभयो, यो बारेमा एक शब्द पनि खुलाउनु भएन। यिनीहरू बेमान हुन्छन् कि क्या हो भन्ने लाग्यो मलाई। माणिकलालबाट यस्तो भइसकेपछि त अरू पार्टीका नेताले त आफ्नो अनुकूलको कुरा भन्ने भए, म मिसलिड हुन्छु कि क्या हो भन्ने लाग्दै गयो। तर अब हामीलाई हिस्ट्री पढाउँदा हामीलाई इन्स्ट्रक्सन के थियो भनेदेखि कुनै पनि सामग्रीको औपचारिकता चाहिँ यदि विवाद आयो भनेदेखि अर्को सामग्रीसँग ट्याली गर्नुपर्छ। अर्को सामग्रीसँग ट्याली गर्दाखेरि बहुमत सामग्रीले, त्यो पनि लिखित आधारमा हुनु पर्यो। त्यो जस्तो यहाँ त यसो नाक हेरेर थेप्चो नाक छ भने त जनजाति, लामो नाक छ भने त बाहुन, त बनारसबाट आएको, त यहीँ जन्मेको, यस्तो भन्छन् नि यहाँ, त्यस्तो पाइँदैन। आजकल त डिएनएको सिस्टम छ, डिएनए नै टेस्ट गर्नुपर्ने हुन्छ। को डिएनएको कुन मान्छे कति सय वर्ष पहिला यहाँ आयो त्यसले भेरिफाई नगरिकन भन्नै पाइँदैन। कि त्यहाँ जानु पर्यो, त्यहाँ जान नसक्ने अवस्थामा डकुमेन्टमा जानु पर्यो। अब मैले यहाँ चाहिँ त्यो यो डकुमेन्टमा नेपालको पहिलो हिस्ट्री, पहिलो रिटर्न प्रुफ नेपाली हिस्ट्रीको के हो, कहाँ हो भनेर मैले सोधेँ भने भन्छ कसैले, भन्न सक्ला कसैले भन्नु त? नेपाली इतिहास लेखनको पहिलो सामग्री कुन चाहिँ हो थाहा छ कसैलाई?
बेलायतको के होला?
नेपालमा भन्दैछु म, बाहिर नजाउँ, बेलायततिर। यी नेपाल, हाम्रो नेपालको हजुर हजुर त्यो त लिखित छैन नि त, वंशावली
गोपाल वंशावली, गोपाल वंशावली।
लिखित चाहियो।
मात्रै त्यो लिखित चाहियो, डकुमेन्ट भित्तामा त्यस्तै चाहियो।
मानिलिउँ त्यो त्यहाँ भित्तामा छ, यो पृथ्वी यताउता भयो, 25 वर्ष 100 वर्षपछि कसैले उत्खनन गर्यो भने यो हेर्छ उसले, यो हेऱ्यो भने त्यहाँ मैले जे लेखेको छु यसको प्रस्तोता जो हो, यसको डेट जो हो, यसको टपिक जे हो, त्यसले मात्रै पुष्टि गर्छ, अरू कुराले म यहाँ आएको कुरालाई पुष्टि गर्दैन। भने चाहिँ नेपाली इतिहासलाई पुष्टि गर्ने पहिलो सामग्री के हो?
यो ब्रह्मलिपिमा लेखिएको सम्राट अशोकले लेखेको होइन लुम्बिनीमा,
जुनसुकै लिपि होस्, कहाँ छ, के हो त्यो? खोइ त त्यो कहाँ? पहिलो त्यो हो त,
त्यही हो जस्तो लाग्यो मलाई।
अलिकति त ल्यायो उसले। त्यहाँ म आएको थिएँ, बुद्ध जन्मेको थियो भन्ने कुरा उसले देखाइदियो, त्यो त हो नै।
कुन हो त अब?
तर नेपाली इतिहास लेखनको, नेपालको अस्तित्व भएको कुरा जानकारी दिने सामग्री हामीलाई चाहियो।
त्यति बेला त नेपाल थिएन होला नि सर, अशोक आउँदाखेरि त के थियो?
जे थियो त्यहाँ, अब यो भूगोललाई जे भन्थे, केही त भन्थे होइन?
नेपाल
भाइ जन्मिने बित्तिकै त्यसपछि ब्राह्मणले नाम राखिदिएको हो, आमासँग पनि कुनै नाम थिएन, त्यसपछि नाम सुरु भयो, तर भाइको अस्तित्व त थियो, थियो नि त, नाम पनि थिएन, पहिचान पनि थिएन, केही पनि थिएन, केही थिएन नि।
त्यो हो।
तर थियो एउटा केटो त जन्म्यो त्यहाँ त, त्यही केटो पछि गएर यत्रो दारीवाल भयो, पहिचान बनायो, तर त्यो केटाको पृष्ठभूमि त त्यही आमाको कहाँ भने चाहिँ हाम्रो नेपालको इतिहासलाई पुष्टि गर्ने पहिलो सामग्री भनेको चाहिँ चाँगु नारायणको राजा मानदेवले स्थापित गरेको मानदेवको अभिलेख हो, इस्वी 464 एडीको।
फेरि भनिदिनु न, फेरि भनिदिनुहोस् त।
चाँगु नारायण स्तम्भ इस्वी 464 को मानदेवद्वारा स्थापित स्तम्भ नै नेपाली इतिहासलाई पुष्टि गर्ने पहिलो सामग्री हो। त्यसले नेपालको चार किल्ला भन्छ, त्यसले नेपालको समाज व्यवस्था पनि भन्छ। त्यो डकुमेन्टले राजा मानदेवले त्यो स्थापित गरेको। उसले के भन्छ भने म क्षेत्रीय वंशको हुँ, त्यस्तो भन्छ उसले, म क्षेत्रीय वंशको हुँ, ब्राह्मण लगायतलाई दक्षिणा दिएर पूर्व र पश्चिमका सठहरूले, सठ भन्छ विद्रोहीलाई, सठ भन्दो रहेछ त्यो बेला, पूर्व र पश्चिमका सठहरूले टाउको उठाएको हुनाले तिनलाई थानको लगाएको उपलक्ष्यमा म यो चाँगु नारायण स्तम्भ खडा गर्दैछु भन्छ। अब तिनका आजका पुस्ताहरू के भन्छन्, जे क्षेत्री बाहुन भन्नेको अस्तित्व त्यहाँ देखाइएको छ, तिनीहरू 12औं शताब्दीमा बनारसबाट आएको भन्छन्, तलका तिनका पनातीहरू ताली पठाउँछन्। यस्ता मान्छे बस्ने देश हो यो।
464मा लेख्नु भएन।
अब यिनलाई कसरी सम्झाउने हो? किनभने यिनले नै युनिभर्सिटी कब्जा गरेका छन्, यस्तै नेता छन्, जनतालाई त्यसरी नै मिसलिड गरिदिएको छ। अब हामीले शुद्धिकरण आफूलाई कसरी गर्ने हो, यो प्रश्न हो यो। भने चाहिँ अब सबै हिस्ट्री त व्याख्या गरेर साध्य नहुने भयो। भने चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको कुरा चाहिँ संस्थापकदेखि स्थापना दिवससम्म चाहिँ विवादग्रस्त भएको छ। ट्रेन्ड र टेन्डेन्सीले गर्दा त्यस्तो भएको भन्ने शीर्षकको लक्ष्य चाहिँ त्यो छ। ट्रेन्ड र टेन्डेन्सी नै हाम्रो के छ भने आफूलाई मन नपरेलाई निषेध गर्ने, आफूलाई मन नपरेलाई अस्वीकार गर्ने, आफूलाई मन नपरेलाई बदनाम गरिदिने, आफूसँग मिल्न आयो भने त्यही क्रान्तिकारी हुने, आफूसँग मिलेन भने त्यही फेरि तत्कालै प्रतिक्रान्तिकारी हुने। ट्रेन्ड र टेन्डेन्सी चाहिँ हाम्रो त्यस्तो छ। जस्तो एक अहिले नै पार्टी मिलेको छन् होइन, के भन्थ्यो त एकअर्कालाई,
नपछि नभाले भन्थे, उता फेरि अराजकतावादी भन्थे।
अब अहिले के भन्ने त, अब समस्या पर्यो नि।
अहिले
अब यसलाई कसरी बुझ्ने भन्ने कुरा हो। के मलाई मेरो अनुकूल भयो भने चाहिँ प्रतिक्रान्तिकारी पनि क्रान्तिकारी हुने हो, अथवा मलाई नमिल्ने भयो भने चाहिँ क्रान्तिकारी पनि प्रतिक्रान्तिकारी हुने हो कि क्या फेरि?
आज त्यही त भइरहेको छ, भनिरहेको छ।
यसको मतलब मिल्दै मिल्दै मिल्नुहुन्न भन्ने कि कस्तो भन्ने?
हजुर,
मिल्दै मिल्नुहुन्न भन्ने कि कस्तो?
अब त्यो त अब मिल्ने केलाई भन्ने, नमिल्ने केलाई भन्ने, पहिला त्यो डिफाइन गर्नु पर्यो।
एजेन्डामा आएर मिल्यो भने मिल्यो भन्ने हो।
हजुर, मिल्ने अब हामीले देख्दाखेरि यसको रिजल्ट नेपाली जनताले पायो भने ठिकै छ, जेसुकै होस् कुरा, जेसुकै होस् कुरा अहिलेलाई, किनभने रिजल्ट त देशले पायो नि त।
एउटा
जस्तो हाम्रा आमा बाबुहरूले एकदमै दुःख गर्थे, कहिले मिठो, मेरो आमाले त कहिले एक छाक मैले मिठो मासु खाएको पनि देखिनँ, दही खाएको पनि देखिनँ, दुध खाएको पनि देखिनँ। 13 जना त हामी छोराछोरी थियौँ, कतिले त आमाले मुखभित्र हालेको पनि औँलाले तानेर पनि आफै खाइदिन्थ्यो, त्यस्ता थियौँ हामी। आमाले किन यहाँबाट तानेर खाइस् कहिले पनि भनेको मैले सुनिनँ। And she passed away. तर आमाले त्यति दुःख गरेको हुनाले आज म यस्तो भएको छु नि त, नत्र त गाउँको कहाँको भारी बोक्नेको छोरो यहाँ उभिने लायकै हुन्थिनँ म त। यसमा आमाको ठुलो योगदान छ। अब झगडा गरून्, मिलुन्, जेसुकै गरून्, मुलुक समृद्धितिर जान्छ भनेदेखि त्यसलाई हामीले एकचोटि सहनुपर्ने कुरा आउँछ। यसो मतलब लेमेन कसरी मिल्ने भन्ने कुरा गर्दाको हकमा आए। तर अब मिल्ने हो भने त आइडियोलोजिकल कुरा नै चाहिन्छ, गहिरो जाने हो भने त लिडरसिपको कुरा नै हुन्छ, मिल्नु पर्ने लजिकै चाहिन्छ हामीलाई, त्यस्तो चाहिन्छ। अब यसको पनि लामो व्याख्या छ, त्यो चाहिँ सम्भव हुँदैन, खालि एउटा। अब त्यसरी देशभित्रको स्थितिमा कम्युनिस्ट पार्टीको स्थापना भयो भन्दै त्यसका लागि विदेशका पनि कतिपय सहायक परिवेशहरूले घचघच्यायो भन्ने तर्क दिनको लागि भारतीय स्वतन्त्रता सङ्ग्राम, चिनिया क्रान्ति, सोभियत क्रान्ति, पहिलो र दोस्रो विश्वयुद्ध, विश्वव्यापी स्वतन्त्रताको लहर जस्ता टपिकहरू मैले त्यहाँ राखेको छु। अनि त्यो क्रममा पार्टी बनिसकेपछि नम्बर 3 मा आएर चाहिँ मैले धारको कुरा उठाएको छु। ट्रेन हो यो चाहिँ, धार भनेको चाहिँ ट्रेन। त्यो ट्रेनलाई चाहिँ लार्जरली दुईटा प्रवृत्ति, त्यो ट्रेनभित्र दुईटा टेन्डेन्सी मैले देखाएको छु। एउटा ट्रेन भनेको चाहिँ चिनमुखी ट्रेन, अर्को ट्रेन भनेको चाहिँ रुसमुखी ट्रेन। यसरी पार्टीहरू बिस्तारै पार्टी, समूह र नेता त्यसरी इन्डक्ट्रिनेट हुँदै आए, किनभने रुसको प्रभाव पनि छ, चिनको प्रभाव पनि छ। रुस र चिन एक ठाउँमा हुँदासम्म यो कुरा छैन, रुस र चिन विवाद हुने बित्तिकै यो कुरा प्रबल रूपमा अगाडि आएको छ। अनि त्यसले चाहिँ ट्रेन छुट्याइदिएको कुरालाई मैले यहाँ देखाउन खोजेको छु। अब त्यो क्रममा चाहिँ जस्तो अब चिनमुखी भनेर त्यति बेलाको माले समूह जो पछि एमाले भयो, त्यसपछि चौम समूह जो चाहिँ पछि आएर ए माओवादी समूह भयो, बिचमा अरू समूहहरू पनि भए। स्वयं पुष्पलाललाई मेन स्ट्रिमबाट बाहिर बनाइयो, उनको एउटा समूह भयो, उनका पनि आफ्नै ट्रेनहरू भए। यही चौमभित्र पनि सानो मसालदेखि ठुलो मसालसम्मको कुरा आयो, एकता केन्द्रको कुरा आयो, यावत कुराहरू आए। तिनले चाहिँ आफआफ्नो ट्रेन आफआफ्नो सुविधा अनुसार, नेताको चाहिँ चिन्तन अनुसार, नेताले कसरी बुझ्यो, रुसलाई कसरी बुझ्यो, चिनलाई कसरी बुझ्यो, त्यो अनुसार उनीहरू ध्रुवीकृत हुने। यस्तो देखिएपछि त्यसलाई चाहिँ दुईटा आइडियोलोजिकल्ली, एउटा नौलो जनवादी धार, अर्को राष्ट्रिय प्रजातान्त्रिक धार। नौलो जनवादी धार भनेको चाहिँ न्यू डेमोक्रेसी चाइनिज लाइन भयो, अनि राष्ट्रिय प्रजातन्त्र भनेको चाहिँ नेसनल डेमोक्रेसी रुसी लाइन भयो। जसरी नौलो जनवादी धार अन्तर्गत माले एमाले जुन माओवादी मसालको हामीले कुरा गर्यौँ, त्यसरी नै रुसपट्टि चाहिँ अब जब चाडा यसमा देखिए, एउटै हो रुसमुखीमा चाहिँ, त्यसमा रायमाझी आए, मानन्धर आए, अमात्य आए, वर्मा आए, चार समूह बन्यो त्यहाँ। माथि अनेक समूह बने, यहाँ चार समूह बन्यो। 2046 साललाई एउटा दशक मान्दाखेरि त्यति बेला नेपालमा कम्युनिस्ट पार्टीहरू चान्चुन 7 4 7 5 12 13 जति देखिएको थियो त्यति बेला। 7वटा त संयुक्त वाम मोर्चामै सङ्गठित भए, नेकपा माले लगायत यावत पार्टीहरू। अनि संयुक्त राष्ट्र जनआन्दोलन भन्ने भयो, मसाल लगायत 5वटा यता देखा परे। 12 13 त यी भइगयो नि होइन, यति समूहहरू त्यहाँ देखा परे। यसरी मूलत दुईटा ट्रेन देखियो त्यहाँ। त्यो ट्रेन अन्तर्गतको आम प्रवृत्ति चाहिँ के हो त नेपाली कम्युनिस्ट आन्दोलनभित्रको भन्दाखेरि मैले त्यसमा चाहिँ 4-5वटा, जसको सुरुमा के हुन्थ्यो भने रुसको जस्तो चिनको जस्तो क्रान्ति यस्तो मात्रै भनिन्थ्यो। यो कसरी हासिल गर्ने त्यो प्रविधि यहाँ थिएन। हामीलाई चाहिएको छ रुसमा जस्तो क्रान्ति भयो, चिनमा जस्तो क्रान्ति भयो, त्यसले जे चाहिँ एक किसिमको थन्डर त्यहाँ एउटा आमूल उथल पुथलको स्थिति ल्यायो, त्यो हाम्रो समाजमा पनि चाहिन्छ भन्ने मनोविज्ञानले काम गरेको, चिनको जस्तो रुसको जस्तो। त्यसपछि अब आन्दोलन कस्तो त, सहरमुखी कि बहिर्मुखी भन्ने कुरा आउन थाल्यो। त्यसपछि संसदको निर्वाचन कि संविधान सभाको, यो आउन थाल्यो। त्यसपछि शान्तिपूर्ण कि हिंसात्मक, त्यस्तो आउन थाल्यो। त्यसपछि संसदीय व्यवस्थाको विघटन, संसदीय व्यवस्था कि विघटित संसदको पुनर्स्थापना, त्यसमा पनि आन्दोलन लामो समय अल्झियो। त्यसपछि जनतान्त्रिक कि नौलो जनवादी क्रान्ति, यस्तो भन्ने कुरा आयो। शब्दमा पनि लडाइँ हुन थाल्यो। जस्तो हामी किर्तिपुरमा चुनाव लड्दाखेरि जनतान्त्रिक भन्ने कि जनवादी भन्ने चुनाव घोषणापत्रमा भन्ने कुरा आयो। एक थरी जनवादी छोड्दै नछोड्ने, अर्को थरी जनतान्त्रिक नलेखिकन हुँदै नहुने। आखिरी दुईटा समूह भयो। मै लड्दाखेरिको पालो थियो, हारेँ म चुनाव,
केबाट हान्नुहुन्छ सर?
यही अखिल भन्नेबाट हारेँ म।
कति सालको सर?
यो चाहिँ 36 सालको, म आफै महासचिवमा उठेको थिएँ, हारेँ म। हार्ने कारण त्यही थियो, टङ्क कार्की थियो त्यसको अध्यक्ष, हारियो। तरवार लिएर अहिले पनि म सम्झिन्छु, ती बितिसके जस्तो लाग्छ। ती लामा थिए एकजना सरस्वती क्याम्पसका, यति लामो तरवार लिएर हाम्रो पम्फा भूषालको नेतृत्वमा मलाई काट्न आएका थिए।
जित्ने को हुन्छ?
हजुर, जित्ने त यज्ञ प्रसाद अधिकारी नेविसङ्घको
जित्ने।
टङ्क कार्कीले नै हान्नुभयो त्यतिखेर।
100% हार्नु, मै हुँ हार्ने। अनि
टङ्क कार्की अध्यक्ष,
म महासचिव।
मलाई टियुकै सोभियो सर, टियुकै टियुमा सोभियो
हजुर, टियुमा, किर्तिपुरमा
36 पहिलोबाट 36मा भयो।
मै हुँ, यहीँ जिउँदैछु नि।
पहिलोचोटि
पम्फा चाहिँ केमा उठ्नु पम्फा चाहिँ केमा उठ्नु भएको?
हजुर, पम्पा त उठ्दै उठेन, नेत्री मात्रै थिएन, उनीहरूको अर्को टिम थियो त्यहाँ, को यस्तै को उठ्याएको थियो, ए बलराम बास्कोटा के हुन्छ हो, यस्तै को उठ्याएको थियो।
किन काट्न आयो त?
होइन, अब पाँचौँ छैटौँ लडाइँ भयो नि त्यहाँ। अब लडाइँ भएपछि त अब किनभने त्यो नगऱ्यो भने त त्यही समूहले जित्ने भइहाल्यो, त्यसले जित्यो भने त आफ्नो अस्तित्व कमजोर। जस्तो अहिले किन निर्वाचन भइरहेछ नि त सोभियोमा, प्रश्नै छ नि, त्यो प्रवृत्तिमा केही परिवर्तन आएको छैन नि, किन नभएको त अहिलेसम्म त्यो निर्वाचन इलेक्सन किन नभएको? यही कारण त छ। जित्ने भयो भने गर्नै पर्ने, हार्ने भयो भने हुनै नदिने, यही कुरा छ यहाँभित्र। अब यहाँ हजुर यही नै हो कुरा त।
त्यही नै हो, यही नै हो सर।
अब यहाँभित्र पनि फेरि ट्रेन्ड यो हो भने त्यहाँभित्र पनि टेन्डेन्सी यसो हेऱ्यो, ए भन्ने नेता आउने जस्तो छ भनेदेखि त्यहाँ गर्दै नगर्ने, अथवा ए समूह आउने छ भने गर्दै नगर्ने, बा गरिकन छोड्ने, यो त टेन्डेन्सी त हाम्रो अहिले पनि छँदैछ। अब पार्टीभित्र पनि यही कुरा छ। जस्तो म भन्छु नि, चित्रबहादुर केसीलाई त झगडा गरेर भए पनि जिताएर ल्याउनु पर्ने नि मैले देख्दा, सिपी मैनाली पनि हाउसमा त आउनै पर्ने, नेमो किपाको बुढो पनि आउनै पर्ने, तर खै त अब अहिले उनीहरूको आवाज त्यहाँ गुन्जिँदैन।
आउनै
उनीहरूले जे आवाज दिन्थे त्यो आवाजमा कहीँ न कहीँ नेपालीपन हुन्थ्यो भन्ने कुरा धेरै मान्छेहरूलाई लाग्छ। तर पार्टीको डन्डा र अनुशासन यस्तो छ, त्यो कुरा हामी मान्न तयार छैनौँ। यो नै ट्रेन्ड एन्ड टेन्डेन्सी हो। त्यो भएको हुनाले त्यसपछि जनतान्त्रिक कि नौलो जनवादी भन्ने एउटा त्यो आयो। त्यसपछि पार्टी स्वतन्त्र राजनीतिक स्वतन्त्र भन्छ, यो चाहिँ एमाले जो पछि भयो, मालेभित्रको यो पार्टी स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता, संसदीय व्यवस्था कि आमूल परिवर्तनकारी भन्ने, अब त्यो डाइरेक्ट भनौँ सरकारको डन्डा परिहाल्थ्यो। पार्टी स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता भन्ने नारामा त्यो कुरा आयो। पार्टी स्वतन्त्रता भनेको संसदीय व्यवस्था हो, राजनीतिक स्वतन्त्रता भनेको नौलो जनवादी व्यवस्था हो। तर यही शब्दमा खेल्न थाले मान्छेहरू, पार्टी स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता भन्ने कुरा भयो। पछि पछि पार्टी स्वतन्त्रता जित्यो, व्यवहारबाट यो देखियो, जित्यो नि। अब तर यो कुरा चाहिँ नेतृत्वले आत्मसात गरेन। गरेको भए त फेरि पार्टी स्वतन्त्र जसको लाइन हो त्यो आउनुपर्ने हुन्थ्यो अगाडि। त्यहाँ मोरल त त्यो हो नि। मेरो राजनीतिक लाइन पराजित भयो भने मेरो नेतृत्व गयो, मेरो राजनीतिक लाइन स्थापित भयो भने महासचिव हुने नै त्यसरी हो नि कम्युनिस्ट पार्टीमा। कम्युनिस्ट पार्टीमा राजनीतिक लाइन छोडिन्छ, यस नीति र नेतृत्वबाट कुरा हुन्छ, जसको नीति पारित हुन्छ त्यही नेता आउँछ त्यहाँ।
नीति र नेतृत्व एउटै हुन्छ, त्यही नै हो त्यो।
अन्सार मुसालको भएन जस्तो।
अब हाम्रो नै नेपालै यस्तो जहाँ एक के हुन्छ, नेतृत्व
अध्यक्षहरू
दुनियाँमा कोही नभए एउटाको
नीति यता एउटाको हुन्छ, नीति पुष्पलालको हुन्छ, नेता केशवजङ रायमाझी हुन्छ। त्यसपछि के हुन्छ त?
पार्टी अर्कैतिर जान्छ।
त्यसपछि त्यो डकुमेन्ट दराजमा लगेर थन्क्याइन्छ, त्यो नेताले आन्दोलन लगेर दरबारको चरणमा सुम्पिदिन्छ, कुरा यही हुन्छ।
बुझाइदिन्छ।
त्यसकारण नीति चाहिन्छ भन्ने कुरा।
अहिले पनि खतरा जस्तो देखियो नि त त्यसमा।
हजुर,
अहिले पनि खतरा त्यस्तै देखिने।
अब स्वरूपमा परिवर्तन छ, सार तर त्यही छ। अब अहिले दरबार छैन, हामीलाई के डर लागिरहेछ भने बा यो दिल्लीमा पुग्ने हो कि भन्ने डर लागिरहेछ। यस्तो पो भयो अहिले त। हिजो त सबै फाल्ने भाँडो दरबार थियो, अब अहिले त्यो भाँडो छैन, आगो तल बलिरहेछ, भाँडोमा केही न केही पानी डाल्नै पर्नेछ। चामल सामल भन्ने त त्यसपछिको कुरा भयो। त्यस्तो छ। अब के हुन्छ त्यो चाहिँ अब भविष्यमा थाहा हुँदै जाने कुरा हुन्छ। र अब अर्को एउटा चाहिँ मेरो यो 6 नम्बरमा चाहिँ प्रवृत्ति एउटै, धार बेग्ला बेग्लै, टेन्डेन्सी चाहिँ एउटै छ, ट्रेन्ड चाहिँ अलग अलग छन् भन्ने तर्क मैले त्यहाँ गरिरहेको छु। त्यसलाई दुईटा मैले यहाँ पाटो देखाएको छु। पहिला चाहिँ सङ्गठनको पाटो देखाएको छु, किनभने हिस्ट्री हराउला भन्ने हिसाबले मैले यो गरेको। गर्दा यहाँ 21वटा समूहहरू देखिन्छन्, गठन विघटन, तर यो सङ्ख्या केही नभए 62 पुगेको भन्ने हिस्ट्री छ अहिले। 62, 62। पार्टी खुलेको कति? 68 इयर्स भयो। छलाई मान्दा कति भयो? 68 हो। 68 इयर्स पार्टी खुलेको भयो भनेदेखि 68 इयर्समा केही नभए 62 चोटि पार्टी गठन पुनर्गठन भयो अथवा विभाजन पुनर्विभाजन भयो। ती जम्मैको हिस्ट्री पनि कुनै न कुनै रूपमा हामीले बुझिरहनुपर्छ भन्ने हिसाबले 21वटाको यहाँ इतिहास भनेर अमा एमालेदेखि माओवादी, अर्को माओवादी मोहन वैद्यको, चन्द्रदेव जोशी यो संयुक्त, मसाल मोहन विक्रम बड्डो, नेकपा एकीकृत परी थापा, नेपाल कम्युनिस्ट पार्टी हाम्रो ऋषि कट्टेल, नेमकिपा रोहित, मार्क्सवादी माधव ज्ञवाली, सर्वहारा कम्युनिस्ट पार्टी माओवादी भावना विद्रोहीसम्मको नाम बुझ्छ फेरि यहाँ। तमास यस्तो छ त।
नाम पनि क्रान्तिकारी राख्नु
जनमोर्चा नेपाल, नेकपा संयुक्त मार्क्सवादी प्रकाश अधिकारी गर्दै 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 21 समूह त्यहाँ देखाएको छु मैले। यो चाहिँ 62 समूह हुन्छ सबै जोड्ने हो भने त्यहाँ।
विप्लव चाहिँ आएको छैन नि।
भरत दाहालले फेरि पार्टी नेकपा माओवादी
अब त्यसपछि वर्तमान भनेर चाहिँ अनि मैले के गरेको छु भने भाइको माग त्यहाँ पुरा भएको छ वर्तमानमा होइन।
यी पार्टी कि निर्वाचन आयोगमा दर्ता भएका मात्रै हुन् कि नाम मात्रै
नो हिस्ट्रीका यिनीहरू हिस्ट्रीका, हामी हिस्ट्रीमा छौँ, निर्वाचनमा छैनौँ हामी।
भरत दाहालको कहिले पार्टी थियो र सर? यो नेकपा माओवादी कम्युनिस्ट केन्द्र
छ त्यहाँ एउटा कुनै एउटा छ, त्यो अर्को त्यो जुन डकुमेन्ट मेरो फुल छ त्यसमा चाहिँ स्रोत पनि छ, तर त्यहाँबाट आएको छ, त्यो कुनै एउटा पेपरमा त्यो आएको छ।
भरतदालाई कारवाही भएपछि पार्टी खोलेर भने।
छ त्यहाँ के सानो पार्टी त बनाइहाल्छ नि के भयो र, तर त्यसको चाहिँ सम्पूर्ण हेर्ला त्यो। अब वर्तमान भनेर अनि नेपाल कम्युनिस्ट पार्टी, यो ठुलो Nepal communist party KP Oli oblique प्रचण्डवाला 75 जेठ 3 यो। त्यसपछि नेकपा क्रान्तिकारी माओवादी मोहन वैद्य किरण 72 कार्तिक 22 यो परिथापाहरूसँग मिलेर बनेको, माथि पनि परिथापाको हुन्छ, यो मोहन वैद्यवाला पनि हुन्छ। त्यसपछि नेकपा यो चन्द्रदेव जोशी भन्ने त छैन होला, सिद्धि होला, यता आयो होला भन्ने म ठान्थेँ। गणेश शाहहरू मात्रै यता आएका छन्, सुनिल मानन्दरहरू मात्रै, चन्द्रदेव त म त अलग्गै छु त डाक्टर साहब पो भन्दै थिएँ त अस्ति त।
नेकपा संयुक्त
गएको थिएन नि।
त्यतै रहेछ नि त बट्टा त फेरि ती। त्यसपछि अब मोहन विक्रमको आइहाल्यो, 5मा रोहितको आइहाल्यो, ऋषि कटेलको आइहाल्यो, त्यसपछि नम्बर 7मा नेत्र विक्रम चन्द विप्लव 71 कार्तिक त्यो आयो। त्यसपछि हाम्रो सिपी भट्टाको नेकपा माले, अनि अर्को सुभाष काफ्ले भन्ने एउटा नेपाल कम्युनिस्ट पार्टी माओवादीको लास्टमा, यो चाहिँ मैले बिहान पनि यो गोपाल किराँतीसँग यो डेट कन्फ्युज भएर यहाँ डेट दिएर डेट राम्रो होला भनेर 2075 जेठ 30 भने क्या, कुन चाहिँ?
अर्को एउटा छ नि सर तपाईँको यो आहुतिहरूको पार्टी छ नि अहिले,
ओ very good, very good, yes yes yes
हो,
यो Samajwadi communist party Nepal, वैज्ञानिक
yes. Samajwadi हो होइन?
वैज्ञानिक समाजवादी,
वैज्ञानिक समाजवादी।
समाजवादी कम्युनिस्ट पार्टी नेपाल भन्ने छ कि, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपाल भन्ने हो आहुतिहरूको,
वैज्ञानिक समाजवादी,
हो,
होइन र कमरेड?
वैज्ञानिक समाजवादी communist party होइन,
Samajwadi communist party Nepal, वैज्ञानिक समाजवादी पार्टी कम्युनिस्ट सायद छ होला यार,
वैज्ञानिक समाजवादी पार्टी, वैश पार्टी भन्छ कि छोटो नाम बिगारेर, वैश पार्टी नाम बिगारेर।
के भन्छन् अरे? ए यो चाहिँ आहुति, हजुर आहुति, ल 12
होइन? कम्युनिस्ट शब्द छ कमरेड यार त्यसमा, म जहाँसम्म लाग्छ कम्युनिस्ट शब्द छ, वैज्ञानिक
वैज्ञानिक समाजवादी त पक्का हो, वैश
12 यो हो, यसको डकुमेन्ट मसँग छ, म त्यो हेर्छु, छ, यो सत्य कुरा हो त्यो।
समाजवादी पक्का हो सर, तर त्यहाँ के छ भन्दा कम्युनिस्ट शब्द नि छ क्या, कम्युनिस्ट शब्दै छ क्या त्यसमा।
यो त्यो भयो होइन, 12। अब के हो अहिले?
होइन, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नै हो कि कम्युनिस्ट छ सर त्यहाँ?
हजुर,
समाजवादी जनता पार्टी प्रेमबहादुर सिंहको खै त
प्रेमबहादुर त अनि जम्प गरे होला नि त उता। र त्यसो गर्दाखेरि त फेरि हाम्रो यो बाबुरामको पनि ल्याउनु पर्ने हुन्छ फेरि।
आहुतिको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी रहेछ। बाबुरामको नयाँ शक्ति
बाबुरामले त होइन भनेछ नि त।
अनि कहाँ कम्युनिस्ट पार्टी हो त नि बाबुरामको?
अनि बाबुराम मैले कम्युनिस्ट चाहिँदैन भनिसकेँ त अनि।
अनि यसो होला नि सर, बाबुरामको कहाँ कम्युनिस्ट पार्टी हो त नि?
बाबुरामले।
नयाँ शक्ति पार्टी कम्युनिस्ट पार्टी होइन नि त,
त्यो हो, त्यस्तो भने
समाजवादी जनता पार्टी त प्रेमबहादुर सिंहको त हो नि त।
कहाँ हो त नि
हजुर
समाजवादी जनता पार्टी प्रेमबहादुर सिंहको त हो नि।
हो है, ल
समाजवादी जनता पार्टी
ठिकै हो।
त्यो समाजवादी जनता पार्टी प्रेमबहादुर सिंहको त अध्यक्ष भयो।
हजुर
अनि नयाँ शक्ति पार्टी वाम लोकतान्त्रिक पार्टी हो र? यो त मार्क्सवाद छ पनि छैन पनि भनेको जस्तो
होइन, समाजवादी के पार्टी अरे उनको?
समाजवादी जनता पार्टी, समाजवादी जनता पार्टी प्रेमबहादुर सिंह,
ल बाबुरामले चाहिँ घोषित रूपमा अब काङ्ग्रेस पार्टी मात्रै भए पुग्छ नै भनिदिए उनले होइन। बाबुरामले चाहिँ कम्युनिस्ट एउटा किताबाट अर्को किताबमै जम्म गरे बाबुरामले, त्यसकारण उनको पार्टीलाई यहाँ राख्न अप्ठ्यारो भयो।
के हो प्रेम सिंह के हो?
प्रेम सिंह, प्रेमबहादुर सिंह।
प्रेमबहादुर सिंह, प्रेमबहादुर सिंह ए त्यो ठाउँ हो।
प्रेमबहादुर सिंह
कम्युनिस्ट पार्टी आहुति, समाजवादी जनता पार्टी प्रेमबहादुर सिंह,
आहुतिको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी।
हो, त्यही हो, एउटै हो, त्यही त हो नि।
वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी
समाजवादी पनि कम्युनिस्ट
कम्युनिस्टै छ कि मैले
हो।
यहाँ बहस हो समाजवादी।
विश्वभक्त दुलाल,
विश्वभक्त दुलाल आहुति।
विश्वभक्त दुलाल आहुति।
अब 13वटा आयो, अब अझै पनि हुन सक्छन् होइन, जस्तो साध्यबहादुर भण्डारीकै के छ भन्ने कुरा छ।
एउटा मार्क्सवादी थैबको सर थियो कि
होइन, साध्यबहादुर त मिसाएको नि उसमा नेकपामा,
हजुर
के मार्क्सवादी पार्टी भनेर थैब।
यसो छ कमरेड सर, साध्यबहादुर भण्डारीको चाहिँ नेकपामा जस्तो वाम गठबन्धनले चुनाव लड्यो नि, किनकि म त चितवनको, उहाँ
नेकपामा मर्जर आएको पद मात्र नपाए केन्द्रीय सदस्य।
ए
पनि त्यहीँको भएको हुनाले वाम गठबन्धनकै चुनावी सभामा आएर सम्बोधन गर्नुभएको छ, मेरो पार्टी यहाँ विलय भएको हो भन्ने आशयले उहाँले बोल्नु भएको। म आफै त्यो कार्यक्रमको दर्शक भएर मैले सुनेको कारणले मैले त्यो कुरा चाहिँ बुझेको छु।
त्यसपछि यता केन्द्रीय कमिटीमा राखेन अनि के भयो भन्ने भयो नि त यहाँ त।
त्यसपछि त्यो त नेताहरूको कुरो के रह्यो भन्ने
त्यसपछि घोषणा छैन,
हजुर यहाँ त यस्तो म एकचोटि एउटा विषय आएको थियो, उहाँसँगै परेछु एभिन्युज टिभीमा, अनि बोल्दा चाहिँ उहाँ राजनीतिक विश्लेषक, उहाँ स्वतन्त्र वामपन्थी चिन्तक भन्यो एनाउन्सरले।
कुरो के थाहा हजुर।
कहाँ म स्वतन्त्र वामपन्थी चिन्तक, म त एमाले हुँ भन्थे, मैले सुनेको ती नै हो। 10 वर्षदेखि स्वतन्त्र रूपमा सहकार्य गरेको भनेर आइरहेको छु, म त एमाले हुँ भन्थे फेरि त्यहाँ, मलाई त थाहा भएन साध्यबहादुर, मलाई त्यो त थाहा थिएन।
साध्यबहादुर।
पछिबाट उहाँ केन्द्रीय कमिटी आउनुभयो, केन्द्रीय कमिटी आएको 7 दिन कि 10 दिनमै फेरि त्यहाँबाट हटाउने कुरा भयो। हटाएपछिको स्थिति चाहिँ के छ भन्ने थाहा छैन मलाई। एकता केन्द्र मसाल साध्यबहादुर भण्डारी त्यस्तो लेखाएको छु। अब पछि यसलाई डकुमेन्टेसन गर्दा के हो बुझेर फेरि म भोलि चितवनको कार्यक्रम जाँदैछु, त्यहाँ भेट हुन्छ होला, फेरि म यो इन्क्वायरी लिन्छु के भइरहेछ यो भनेर। किन मलाई अब भोलिको कार्यक्रममा त्यहाँ जानु थियो।
खोज्नुपर्ने भयो।
त्यो त एकदम पर्छ, किनभने अब हामीले चाहिँ यो हिस्ट्री हो होइन, यो हिस्ट्रीलाई बचाइराख्ने कुरा हो। यसलाई चाहिँ नासेर मासेर कसैलाई पनि फाइदा छैन, यसलाई बचाइराख्ने कुरा हो। हाम्रो काम चाहिँ जस्तो हो त्यस्तो, हामी दर्शन भनेको पनि त्यही, दर्शनमा त्यही कुरा आउँछ। हिस्ट्री के हो भन्दा जे हो त्यही नै हिस्ट्री हो भन्ने छ, जे होइन त्यो त कसरी हिस्ट्री हो, त्यो त जे सत्य हो त्यो नै हिस्ट्री हो भन्ने छ।
जे सत्य हो त्यो नै हिस्ट्री हो नि,
त्यसमा हामीले कन्जुस्याइँ किन गर्नु पर्यो, तेरो मेरो किन गर्नु पर्यो? हिस्ट्री त हिस्ट्री नै हुन्छ, त्यो कोणबाट भनेको। र अब वर्तमानमा अब हामीले 11बाट 13 बनायौँ, कम्युनिस्ट समूहहरू हामीसँग छन्। अनि तिनको प्रवृत्ति चाहिँ के छ त, यहाँ भन्न खोजेको कुरा त्यही हो। 13 हुन् 21 हुन्, तिनको प्रवृत्ति के छ? अब त्यसमा त आफ्नो क्लेम छ, त्यसमा पनि होइन, म नै ठिक फलानु भन्ने क्लेम त त्यहाँ पक्कै छ, म नै क्रान्तिकारी इत्यादि नै
नत्र किन समूह समूह भन्थ्यो त?
होइन, सबभन्दा अरू सबै गलत अनि म भनेरै यो आइराखेको छ। अब अहिले यही बाटोबाट कम्युनिजममा पुगिन्छ भन्ने नेकपाको क्लेम छ भनेदेखि त्यो कहाँ हुन्छ र हुँदै हुँदैन भन्ने विप्लवको क्लेम भयो। त्यस्तै किसिमले गच्छे अनुसारको सबैको क्लेम त्यहाँभित्र छ। गच्छे अनुसारको हुने नै भयो, जति मैले ठुलो कुरा गरेँ पनि मेरो डेलिभरेसन क्यापेसिटी जे छ त्यति मात्रै मेरो कुरा हुन्छ। ठुलो बोल्दै मैले राम्रो पढाएको त ठहर्दैन। कतिको इन्फर्मेटिभ भइरहेछन्, कतिको विद्यार्थी कन्भिन्स भइरहेछन्, त्यति नै मैले सानो बोलौँ अथवा ठुलो बोलौँ मेसेज फुल हुन्छ।
तर होइन भनेर ठुल्ठुलो डाको गरेर त्यो कुरा सत्य साबित हुने त हुँदैन। त्यस कारण भन्न सबैले भनिरहेछ होइन। अब त्यहाँ अघि बिहान म हेरिरहेको थिएँ, हाम्रो यो लेखनाथ नेता छ नि विद्यार्थी, के नाम हो, लेखनाथ नेपाली किताब म हेरिरहेको थिएँ।
न्यौपाने सङ्घर्ष
अब यही मोहन वैद्यको चाहिँ संविधान लाई अस्वीकार गर्ने भनेर पार्टी फुट्ने कुरा भयो, तर पछि त्यही संविधान अनुसारको संविधान सभाको निर्वाचनमा चाहिँ पार्टी सहभागी भयो भनिरहेको थियो त्यहाँ। अब मोहन विक्रमको पनि त्यही थियो, केन्द्रको चुनाव बहिष्कार गर्ने, स्थानीय चुनाव भाग लिने भन्ने कुरा आयो। फेरि पछि चाहिँ केन्द्रको चुनाव सहभागी हुने भन्ने कुरा पनि आयो। त्यो बेला एउटा तर्क गरियो, यो बेला अर्को तर्क गरियो। एउटै चिजको लागि डबल स्ट्यान्डर्डको तर्क कतिको मार्क्सवादी सङ्गत हुन्छ भन्ने डिबेट त त्यहाँ आउने हो नि त। त्यही स्थिति छ, तिनै संरचनाहरू छन्, त्यही प्रवृत्ति छ, तर व्याख्यामा आनको तान फरक छ। यस्तो हुँदैन मार्क्सवाद, किन मार्क्सवाद विज्ञान हो भनेको छ नि त। विज्ञानमा त एरोनोटिक माइलको आधारमा जहाज कहिलेकाहीँ जहाज टु जहाज ठोक्यो भन्छ नि त। यत्रो ठुलो आकाश छ, जहाजमै त दुर्घटना नहुनु पर्ने हो, तर जहाज टु जहाज ठोक्किन्छ। किनभने एरोनोटिक माइलको आधारमा यो जहाजले यति एरोनोटिकमा हिँड्ने भन्ने हुन्छ, ऊ जहाजले यतिमा हिँड्ने भन्ने हुन्छ। कसैले पनि यो एरोनोटिक लाइन तोड्यो भने त्यहाँ दुर्घटना हुन्छ। किन एउटाले तोड्ने बित्तिकै त दुर्घटना भयो। मलेसियामा जुन जहाज दुर्घटना भएको थियो, यसरी जहाजहरू हिँडिरहेको थिए। यो माथिल्लो जहाजले चाहिँ कुनै समस्या फिल गर्यो, उसले तल भन्यो मलाई केही समस्या छ, म अलिकति तल आउन चाहन्छु भन्यो। टावरले त्यो अनुमति दिएन, किनभने तल अर्को जहाज थियो। यसलाई अनुमति दिने बित्तिकै यस्तो भइहाल्थ्यो, यहाँ तलबाट ऊ यो दिन सक्दैन थियो। आखिर त्यो जहाज हरायो, अहिलेसम्म पत्ता लागेको छैन त्यो जहाज, किनभने उसलाई अलिकति तलमाथि गरेर दिएको भएदेखि सेफ हुने सम्भावना हुन्थ्यो। त्यो सम्भावना मात्रै हो। जस्तो जहाज चाहिँ यसरी हिँड्दा ऊ त ट्याक्कै ट्याक्कै एउटा जहाज थियो यहाँ 2 वर्ष अगाडि, थाइल्यान्डबाट बिना चालक आइरहेको थियो, त्यो मेसिनबाट उहाँबाट कन्ट्रोल भइरहेको थियो थाइल्यान्डबाट यसरी
अटो पाइलट।
टुइँ गर्दै गर्दै आएर घाँच बस्यो यहाँ इन्टरनेसनल यहीँ नै बसिसकेपछि मात्रै मान्छेले थाहा पायो कि यहाँ पाइलट थिएन भनेर। विज्ञान चाहिँ त्यस्तो हुन्छ। मार्क्सवाद पनि त्यही विज्ञान हो भन्ने छ, कार्ल मार्क्सको बनाएको। अहिले संसारलाई सबैभन्दा बढी कुनै सिद्धान्त दर्शनले प्रभाव पारेको छ भने त्यो यही मार्क्सिजम हो भन्ने छ। कारण चाहिँ त्यही हो। त यस्तो विचार लिएर हिँड्ने राजनीतिक दलहरूले यसको मार्गदर्शक सिद्धान्तलाई नअपनाएको खण्डमा त त्यसले परिणाम दिँदैन। त्यही कुरा हाम्रो देशमा भइरहेछ। मार्क्सवाद एकदमै फ्लेक्सिबल छ, फेरि यो वैज्ञानिक भए पनि फ्लेक्सिबल छ, एकदम बुझ्ने गरी चाहिँ फेरि त्यो हामीलाई जटिल बनाइदिएको मात्रै हो यिनीहरूले। यो कसरी फ्लेक्सिबल छ, जस्तो मार्क्सवाद सबभन्दा कम पढ्नेमा म हुँ नेपालमा, तर जत्रै मार्क्सवादीसँग पनि डिबेट गर्न सक्छु जस्तो लाग्छ मलाई, किनभने मैले सिम्पलवाला मेथड समातेको छु। त्यो के छ हो भनेदेखि मार्क्सवाद जहिले पनि समय र परिस्थिति अनुसार हुन्छ। जस्तो अहिलेकै कुरा गर्दाखेरि पनि, यही नेकपाले अवलम्बन गरेकै कुरा गर्दाखेरि पनि न्यूनतम प्रतिफलहरू नेपाली जनताले पाए भने उनीहरूको आकाङ्क्षा नै ठुलो छैन। ल आरआर क्याम्पसमा हामी जाउँ, एउटा हातले नाक थुन्नुपर्छ, एउटा हात यता तल राख्नुपर्छ, चिसो हुन्छ बस्ने ठाउँ, एउटा हातले यसो एउटा हातले यसो गरेर पढ्नुपर्छ। तर विद्यार्थीले कहिले पनि यो टोयलेट किन गनायो, यति स्तरहीन फर्निचरमा हामीले किन बस्नु भन्दैन विद्यार्थीले। म 4 वर्ष क्याम्पस भएँ, कुनै विद्यार्थी नेताले खोइ पुस्तकालय भनेन, कहिले पनि भनेन। अनन्य माग लिएर आउँथ्यो ऊ। हामी चाहिँ त्यो कुरा बुझ्थ्यौँ, किनभने उसले चाहिँ मुखौटो मात्रै माग हो, उसको माग चाहिँ जनतासँग जोडिएको छ भन्ने कुरा हामीलाई थाहा थियो। अहिले आरआर क्याम्पसमा विद्यार्थीले विद्रोह गरे सबभन्दा पहिला कुर्सी जलाउँछ। किन कुर्सी जलाएको थाहा छ?
नयाँ कुर्सी आउँछ त्यसमा थाहा पाउँदैन।
यस यस, त्यति हो कुरा। त्यसकारण कहिले चुनाव हुँदैन त्यहाँ। यस्तो किन भयो त भन्दाखेरि यही कुरा पार्टीको मुख्यालयमा हुन्थ्यो। हाम्रो पालामा यही कुरा ठ्याक्कै हुँदैन थियो। किन? एउटै कारण थियो, हाम्रा पालाका नेताहरू आदर्श हुन्थे। जस्तो म भोजपुरमा थिएँ त्यतिबेर पार्टीको त्यतिबेरको त्यहाँको हुनुहुँदो रहेछ अशोक राई र सुशीला श्रेष्ठ। आए दुईजना राति 11 बजे, टक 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 गरे, टक्क खोल्छु त अशोक राई सुशीला श्रेष्ठ, यिनीहरू हस्बेन्ड वाइफ हुन् भन्ने पनि थाहा थिएन मलाई।
मेरो एउटा खाट थियो, अगाडिपट्टि एउटा बेन्च थियो, अनि अशोक र म यता सुत्यौँ, अनि एउटा सानो एउटा राडी जस्तो निकाल्यौँ, सुशीला चाहिँ यता सुत्नुभयो त्यो बेन्चमा। मुखले सानो यसै सानो त्यस्तो मात्रै बोलिन्थ्यो त्यति बेला। गएर 3 बज्ने बित्तिकै फेरि, किनभने उज्यालो नहुँदै त्यो सदरमुकाम काटिहाल्नु पर्थ्यो। अवस्था कस्तो थियो भने अशोकले लगाएको त्यो जुत्तामा लागेको फोहोरको कारणले मेरो त्यो ओछ्यान 7 दिनसम्म गनायो, त्यस्तो अवस्था थियो। तर मैले कहिले पनि यस्तो नेता आएर मेरो यो बेड फोहोर बनाइदियो, फलानु गर्यो भन्ने न मैले कहिले त्यो कुरा भने, न मसँग कुनै गुनासो रह्यो। त्यो कुरा मैले वास्तवमा होल लाइफमा भनेको पनि आजै हो,
ए म त्यो सोधी भन्ने लाग्यो।
कहिले मैले भनेको पनि थिएन, केही पनि थिएन। तर अब उनीहरूले नेताहरूले के मन पर्थ्यो, हाम्रो टोपी मन पर्थ्यो कि स्वेटर मन पर्थ्यो कि कोट मन पर्थ्यो कि थप गर्न लाउँथे, धरोसँग हात मिलाउँथे। अहिले जस्तो हात मिलाउने यस्तो गर्छन् नि आजभोलि त, यस्तो मात्रै गर्छन् आजभोलि, किनभने आस्थै छैन कसैलाई, केहीसँग नै आस्था छैन क्या। किनभने प्रवृत्ति मैले यहाँ तल बताएको छु, मतलब नेताहरू त्यस्ता भएको हुनाले हामीमा पनि यो आचरण चाहिँ त्यस्तै थियो। अब अहिले नेताहरू पनि जस्ता नेता त्यस्ता हामी कार्यकर्ता, त्यो कुरा भइराखेको छ। प्रवृत्तिले पनि हामीलाई यस्तो हुनको लागि चाहिँ घचघच्याइरहेको छ अथवा उत्प्रेरित गरिरहेको छ भन्ने चाहिँ त्यसको तर्क हो। र ती प्रवृत्तिहरू के के छन् त भनेर मैले यही हाम्रो साहित्यमा चलेका प्रवृत्तिहरू 8-10 वटा यहाँ, जस्तो ढुलमुले भन्यो
सङ्घीय समाजवादी फोरम चाहिँ के रहेछ? सङ्घीय समाजवादी समाजवादी
प्रवृत्तिको हकमा चाहिँ, टेन्डेन्सीको हकमा चाहिँ, जस्तो के के, हजुर हजुर
कस्तो अर्थवादी भन्नाले ढुलमुले अर्थवादी आउँदै हुनुहुन्छ
आउँदैछ, ढुलमुले, अर्थवादी, उपभोक्तावादी, अवसरवादी, फुटवादी, महत्वाकांक्षी, सुधारवाद, संसदवाद, अराजकतावाद, व्यक्तिवाद, आयाराम गयाराम।
भन्नुभयो।
त्यो चाहिँ मैले हिजो मात्रै डालिदिएको हुँ क्या, नारायण काजीलाई हेरेर डालिदिएको यो चाहिँ आयाराम गयाराम निम्न पुँजीवादी।
के रह सर त्यो?
हजुर हजुर
के रह त्यो
किन दलाल पुँजीवाद भन्छन् नि, यहाँ भनिरहेछन्, त्यो आएन नि,
आराम गैराम
होइन, त्यो त ठुलै हो नि त, त्यो चाहिँ त्यो ठुलो हो, त्यो टेन्डेन्सी होइन, त्यो ट्रेन्डै हो।
त्यो शब्दै आएन कि कता।
त्यो चाहिँ, त्यो त ट्रेन्डमा खोज्नुपर्छ हामीले, यो चाहिँ टेन्डेन्सी हो यो चाहिँ।
ए
लुटवादी पनि हुनुपर्ने हो नि एउटा
हजुर अब जति पनि हामीले यसभित्र राख्न सकिने भयो, जति ए साँच्चै भनौँ भने यो निम्न पुँजीवादी प्रवृत्ति एउटा मात्रै राखेर यो काम चलाउन सकिने हो, किनभने यी जम्मै निम्न पुँजीवादी प्रवृत्ति हुन् भन्ने छ सबै प्रवृत्तिहरू।
छ नि त, होइन त?
अब यिनलाई चाहिँ मैले प्रवृत्तिको रूपमा किन लिएको भने यही कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीभित्र पटक पटक विभाजन आयो, वैरभावहरू भए। जस्तो अब बादलकै अहिले हामी कुरा गरौँ न, मोहन वैद्यहरूकै कुरा गरौँ होइन, अब 10वटा समूह बनाएको थियो त्यति बेला माओवादी बन्ने बित्तिकै, त्यसपछि त्यहाँभित्र 10वटा समूह बने। ठ्याक्कै शान्ति प्रक्रियामा आइसकेपछि त्यो उपक्रम देखा पर्यो। क्रमशः बन्दै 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 बादलले टुनखेलमा त्यो ठुलो त्यो घैला हानेर साम्राज्यवाद र विस्तारवादीहरूलाई हामी यसरी नै कच्याकुचुक पार्छौँ भनेको अहिले जस्तो लाग्छ मेरो कानमा त्यो गुन्जिरहेछ। पार्टी फुटाउनु भयो बिचरा त्यो बुढो पाइलट, मर्न आँटेको बुढो त्यो मोहन वैद्य, यस्तै गर्नु थियो भने त्यो पार्टी विभाजन गर्नुको केही पनि अर्थ थिएन नि। यही कुरा चाहिँ हाम्रो वामदेव कमरेडहरूको हकमा पनि हुन्छ। पार्टी फुटाउनु भयो, औचित्य सिद्ध भएन, फर्केर आउनुभयो, तुस रहिरह्यो, किनभने जहाँ गाँठो पार्छ त्यो गाँठो जति गर्दा पनि रहिरहन्छ भन्ने छ। एकचोटि जब वैमनस्यता हुन्छ त्यो कहिले पनि करेक्सन हुँदैन भन्ने छ, कुनै न कुनै रूपमा।
राजनीतिमा स्थायी मित्र र शत्रु हुँदैन भन्छ सर।
त्यो चाहिँ हाम्रा नेताहरूले ल्याएको सजिलो परिभाषा हो।
हामी मिलिसक्यौँ त्योसँग
राजनीति नै हो जहाँ स्थायी शत्रु र स्थायी मित्र हुन्छ, अन्त काहीँ पनि त्यस्तो हुँदैन।
यस्तो उनलाई ल्याएको होला।
हजुर त्यही हो।
यसो होला, आफू सही छु भन्ने हिसाबले प्रमाणित गर्नको निमित्त ल्याएको चिजहरू होला कि त्यो।
ए अब राजनीतिमा स्थायी शत्रु स्थायी मित्र हुँदैन। जस्तो इन्डियामा म आज लेखेर राखेको छु, यो मैले भनेको भनेर स्थायी शत्रु हुन्छ कि हुँदैन, स्थायी मित्र हुन्छ कि हुँदैन भन्ने कुरामा भारतमा बीजेपी र मार्क्सवादीसँग कहिले पनि सहकार्य हुँदैन। They are permanent enemy. तर हामी कहाँ त्यति बेला एमाले गठबन्धन गर्यो भनेदेखि सबभन्दा राइटिस्ट लोकेन्द्र बहादुरसँग गर्यो, सूर्यबहादुरले सबभन्दा राइटिस्ट के अरे काङ्ग्रेसले राइटिस्ट भित्रको पनि सबभन्दा राइटिस्ट सूर्यबहादुरसँग गर्यो।
त्यो त हुँदै हुँदैन। बीजेपी धर्ममा पनि मार्क्सवादी धर्म।
पटक्कै नमिल्ने कुरा थियो यो, तर गरियो। यही कुरालाई जस्टिफाई गर्नको लागि राजनीतिमा स्थायी शत्रु पनि हुँदैन, स्थायी मित्र पनि हुँदैन भन्ने सिद्धान्त ल्याइएको हो। किनभने यसै हो,
आफू बच्न
झगडा गरेर के हुन्छ भन्ने सिद्धान्त त्यहाँ हालिदिएको छ होइन।
समाजवादी।
अनि सजिलो है बाबु राजनीति यस्तै हो कि नेपोलियनले भने जस्तो असम्भव भन्ने कुरा डिक्सनेरीमा हुँदैन भन्थ्यो अरे क्या नेपोलियनले।
जस्तो यो काङ्ग्रेस साइन्टिस्ट भन्नाले कस्तो छ?
सेन्ट्रिस्ट भन्नाले चाहिँ अब मध्यम मार्गी जस्तो भनेको छ नि शेरबहादुरले हिजो, हाम्रो वामपन्थीसँग मात्रै प्रतिस्पर्धा हो, अरू सबै मित्र पार्टी हुन् भनेको छ नि त उसले। सेन्ट्रिस्ट पार्टी थियो, सेन्टरमा बसेर उसले के गर्यो, अहिले चाहिँ अब कम्युनिस्ट पार्टीसँग राइभलरी भएको हुनाले प्रतिस्पर्धा छ भन्ने कुरा गर्यो। अब यो राजनीतिमा कोही स्थायी हुँदैन भन्ने यो शेरबहादुर र प्रचण्डको एकताको पनि त्यही थ्योरी हो। त्यही थ्योरी अन्तर्गत एक ठाउँ टाउकाको मूल्य तोक्ने ऊ 50 लाख, टाउको बुझाउने ऊ, अनि कसरी एक ठाउँ हुन्छ त्यो? यही सिद्धान्त लाग्यो त्यहाँ पनि। अनेक भनियो नि त फेरि भन्दाखेरि त यसलाई नै प्रवृत्ति भन्न खोजिएको छ यहाँ। र यस अध्ययनको आधारमा मैले एउटा निष्कर्ष निकालेको छु। त्यो निष्कर्ष चाहिँ अब मलाई चाहिँ कण्ठै छ। त्यो निष्कर्ष भनेको के भने जति ठुल्ठुला शाब्दिक र अरू कुराहरू गरे तापनि नेपालको कम्युनिस्ट आन्दोलन भनेको चाहिँ तात्विक रूपमा वास्तविक कम्युनिस्ट आन्दोलन होइन, पढे लेखेका टाठाबाठाहरूको वाममार्गी मञ्च मात्रै हो। यसको कन्क्लुजन यो छ,
ए भनेपछि हाम्रो कम्युनिस्ट आन्दोलनै छैन, इतिहासै छैन।
फेरि एकचोटि भन्नु त, फेरि एकचोटि त्यो भनिदिनु न, फेरि एकचोटि।
मेरो कन्क्लुजन चाहिँ त्यो। हजुर, तात्विक रूपमा विभिन्न भावभङ्गी इत्यादि भए तापनि, विभिन्न भनौँ ट्रेन्ड एन्ड टेन्डेन्सी विभिन्न भए तापनि तात्विक रूपमा नेपालको कम्युनिस्ट आन्दोलन आधारभूत वर्गबाट उठेको वास्तविक कम्युनिस्ट आन्दोलन नभई पढे लेखेका टाठाबाठाहरूको महत्वाकांक्षा परिपूर्ति गर्ने वाममार्गी मञ्च मात्रै हो। मेरो कन्क्लुजन चाहिँ यो छ।
भनेपछि नेपालको कम्युनिस्ट आन्दोलन इतिहासै रहेन तपाईँको बुझाइमा त।
अनि इतिहास किन रहेन? इतिहास त इतिहास हो
वाम आन्दोलन रह्यो, कम्युनिस्ट आन्दोलनै भएन त्यो त।
त्यो त त्यसमा त यस प्रवृत्तिको नेतृत्व सीपी मैनालीले गरे, सीपी मैनालीले डाँडा कटाइयो।
वास्तविक कम्युनिस्ट आन्दोलनको जुन
त्यसपछि यो प्रवृत्तिको नेतृत्व प्रचण्डले गरे, त्यसको परिणाम आज भयो। अब यसलाई हामी के भन्ने? मूलभूत म दोहोऱ्याएर भन्छु, नेपालको कम्युनिस्ट आन्दोलनको प्रतीक भनेको अविभाजितकालीन कम्युनिस्ट पार्टीको समयमा पुष्पलाल हो, जसलाई हामीले गद्दार भन्यौँ। पुष्पलालको अवसानपछि किन योजनाबद्ध उनलाई अवसान गराइएको थियो?
मोहन पछि फिर्ता लिए नि गर्दा 10 वर्षपछि फिर्ता लिए।
हजुर, त्यो त अहिले पनि फिर्ता लिएको छैन, खालि किताबको शीर्षक मात्रै बदलेको छ।
अनि मैले फिर्ता लिएछु भनेर भाषण गरेँ।
भाषणले हुँदैन, डकुमेन्टमा आउनु पर्यो। त्यो किताबको नाम बदलिएको छ, तर त्यो किताब त्यो विचार छँदैछ।
मैले कतिखेर गल्ती भने भन्दै थिएँ,
मुखले भने होला ल ठिकै छ, करेक्सन गरे होला, त्यो पनि ठिकै छ ल।
भेटमा पनि सोधेको।
अब एक समय चाहिँ पुष्पलाल प्रतीक हुन्, पुष्पलालको अवसान भयो, त्यो ठाउँमा सीपी मैनाली नै पहिलो हुन् जसले जनयुद्ध र जनसेना भन्ने शब्द चाहिँ स्पेल गरे। पहिलोचोटि उनले स्पेल गरेको यो। तर यो क्रेडिट दिन कोही पनि तयार छैन फेरि, किन कसैले कसैलाई क्रेडिट नदिने देश हो यो। त्यो छ, त्यो उनले त्यो भनेको कारणले नै जस्तो लाग्छ मलाई 39 सालमा उनलाई पनि बेदखल गरियो। त्यसपछि आजको राजनीति सूत्रपात भएको छ। आज जे राजनीति आइरहेछ त्यो त्यसरी सूत्रपात भएको छ, तर त्यसको नाम अर्कै भयो, पार्टी स्वतन्त्रता भर्सेस राजनीति स्वतन्त्रता भयो, के के भयो के के भयो, अगाडि बढ्दै आयो। अब नेपाली समाजमा अन्तर्विरोधहरू त कायमै थिए। अहिलेको यो विप्लव भनेको त्यही कुरा हो। सामाजिक अन्तर्विरोध त सकिएका छैनन् नि त। जाति र भाषिक धार्मिक आन्दोलन पनि असन्तुष्टिहरू पनि अन्तर्विरोधहरू पनि सिद्धिएका छैनन्। अब आज मात्रै जनजातिहरूले चाहिँ हामी आन्दोलन भन्ने घोषणा गरिसकेका छन्, किनभने ती मुद्दा त यथावत छन् नि त। त्यत्रो 10 खरब खर्च गरेर संविधान बनाएको छ, अनि सरकारवाला सबै वर्गहरू चाहिँ हामीभन्दा पर छन्, किन छन् त भने सामाजिक अन्तर्विरोध त त्यहाँ छन् भन्ने देखियो। त्यसकारण त्यो असन्तुष्टि भएको हुनाले त्यसपछि सीपी मैनालीले एकचोटि स्पेल आउट गरेको विचारलाई प्रचण्डले 51 सालमा माओवादी रूपमा पुनर्गठन गरे र त्यसलाई जनयुद्धतिर अगाडि लगे। जनसेना पनि गठन भयो। नेपालको हिस्ट्रीमा पहिलोचोटि यस्तो भयो नेपाल कम्युनिस्ट आन्दोलनमा। तर फेरि त्यो पनि शान्ति प्रक्रियामा आएर टुङ्ग्यो। शान्ति प्रक्रियामा आएर टुङ्गिसकेपछि मौलिक रूपमा जनयुद्धले उठाएको स्पिरिट त बाँकी नै रह्यो। बाँकी रहेपछि त्यसलाई कन्टिन्युसन गर्ने हाम्रो विप्लवबाट आयो। अब विप्लव हामीलाई मनपर्छ पर्दैन, विप्लव पनि भोलि यही ठाउँमा आउलान्, जसरी बादल आएका छन्। अब यो बादल कति बेला पानी हुन्छ कति बेला हिउँ हुन्छ त्यो त हामी भन्न सक्दैनौँ। प्रवृत्तिको आधारमा भनेको है मैले, फेरि ट्रेन्ड एन्ड टेन्डेन्सी हाम्रो त्यस्तो छ। अब त्यो भएको हुनाले भोलि के हुन्छ त्यो त हामी भन्न सक्दैनौँ। तर एउटा कुरा हामी ठोकेर के भन्न सक्छौँ भनेदेखि नेपाली समाजका सामाजिक मुद्दाहरूले न्यायोचित एउटा चाहिँ सम्बोधन नपाउँदासम्म यो सामाजिक अन्तर्विरोध चाहे जातिको रूपमा होस्, चाहे लिङ्गको रूपमा होस्, चाहे भाषाको रूपमा होस्, चाहे क्षेत्रको रूपमा होस्, रहिरहन्छ। हामीलाई मन पर्दैन तर रहिरहन्छ।
अझ हतियार उठाउनु पर्ने भयो र सर।
होइन, त्यो म भन्दिनँ, मेरो काम हिस्ट्रीको काम राजनीति होइन नि त। राजनीति नेता भएको भए नउठाए हुँदैन भनिदिन्थेँ म।
प्रश्न मात्रै राख्ने भयो
कसलाई होइन? अब मदन भण्डारीको
शब्दै आएन मदन भण्डारीको, शब्दै आइन।
हिस्ट्रीमा आएन
नेपाली कम्युनिस्ट आन्दोलन, वाम आन्दोलनमा मदन भण्डारी कुनै योगदानै केही रहेन र हामी जस्तो त होइन होला मदन भण्डारी, शब्दै आएन त नि।
होइन, मदन भण्डारीको अब यी अघि भनेको ठाउँमा त त्यो पुग्न सक्दैन मैले देख्दा। एक ठाउँमा मदन भण्डारीको स्पेस छ, त्यो स्पेस के भने रेडिकल्ली चलिरहेको नेपाली कम्युनिस्ट आन्दोलनलाई बिना दुर्घटना शान्तिपूर्ण ट्रान्सफर्मेसनतिर डाइभर्ट गराइदिए, यो चाहिँ छ उनको। रेडिकल्ली आइरहेछ नि त, झापा लाइन भनेको त रेडिकल हो, पार्टी र राजनीति स्वतन्त्र भनेको नि रेडिकल भर्सेस नन रेडिकल हो। किन त्यो बेलासम्म सीपी मैनाली थाकिसकेका थिए, त्यस कारण उनी पार्टी स्वतन्त्र आइरहेको थिए। ठिक्क पुष्पलालको ठाउँमा पुग्न खोज्दै थिए उनी, जसलाई उनले सबभन्दा मोहन विक्रम पछि संशोधनवादी षड्यन्त्रकारी भन्ने लेख्ने नै उनकै हात थिए, यिनै हात थिए, यी हात यिनै हुन् तिमीले चुमेका, यिनै हात थिए सिपीका कमरेडका हात उनले नै लेखेका हुन्। सबभन्दा राम्रो लेख्ने भनेर हामी यसरी च्यापेर पनि हिँड्थ्यौँ। क्रेज थियो नि नेताहरूको त्यो बेला त, कमरेडले सिपीले लेखेको भने चाहिँ यसो गरेर प्रतिक्रियावादी पुलिसले देख्ला कि भनेर यस्तो थियो नि त उहिले त, यसो गरेर त्यस्तो थियो। तर अब 39 लाग्दा नलाग्दै सीपी मैनालीमा पनि शिथिलता आइसकेको थियो। अब त्यो त डिटेल व्याख्याको कुरा भयो, त्यसको लागि त अर्को समय चाहिने हुन्छ। त्यसपछि अब किन त्यसपछि त्यो ठाउँमा मदन भण्डारीले ल्याउने थियो 39 सालमा, त्यो ठाउँमा ल्याउनु पर्ने कसलाई हो? मदन भण्डारीलाई हो। हाइटको हिसाबले होइन, पर्सनालिटीको हिसाबले। हाइटको हिसाबले त त्यहाँ आउने जीवराज आश्रितले हो, किनभने मुक्ति मोर्चा आएको त जीवराजको नेतृत्वमा हो। तर राम्रो पोजिसन थियो मदन भण्डारी। त्यो मदन भण्डारी अब जीवराजलाई ल्याउँदाखेरि ठ्याक्कै जीवराज वा मदन भण्डारी मध्ये कुनै पनि ल्यायो भनेदेखि झापाली लाइनको ठाउँमा चाहिँ पुष्पलालको लाइन, मुक्ति मोर्चाको लाइन आइपुग्छ कि भन्ने भएपछि बिचमा प्राविधिक पात्रको रूपमा जेएनलाई निकालियो। तर बिचरा जेएन एक्लै भएको हुनाले जेएनको नाम आएन त यहाँ कसैले पनि भनेन। हामी यस्ता बायस छौँ। जेएन पनि त इन्टेलेक्चुअल लिडर हो नि त,
हो,
अनि
जेएन पनि। अब अहिले बिचरा हेर्नु त जेएनको कुन अवस्था छ
जिम्दै भएर होला नि, जिम्दै भएर होला।
होइन। अब उनको अब भनौँ न, अब त्यही हो कि गुटबन्दी बनाउन गयो, गुटबन्दी गरेनन् भन्ने कुरा पनि हो एउटा।
होइन, उनी पनि कसैको लागि त एउटा आदर्श पात्र त छन् नि।
त आइदिएन नि दुर्भाग्यले नाम, यहाँ नाम आइदिएन हो कि
छन् नि।
आउँछ, उहाँ नेतृत्व गरिरहनुहुन्छ।
आयो नि, आयो नि,
हो कि।
उहाँले गरेर नेतृत्व
आयो।
त्यस कारणले त्यो एकदम सङ्कटग्रस्त त्यही समयका हो नि हामी त।
गरिरहनु।
त्यति बेला चाहिँ के भने पार्टी जीवन मरणको कन्डिसनमा थियो त्यो समयमा, जुन बेला यो भयो भनिरहेको छु म, त्यसलाई चाहिँ सहज तरिकाले अवतरण गराउनेमा चाहिँ नेतृत्वदायी भूमिका वास्तवमा जेएनको रह्यो। तर त्यहाँभित्र अलिक डाइनामिक लिडर भनेको चाहिँ मदन भण्डारीकै पोजिसन थियो। त्यहाँभित्र डाइनामिजम थियो नि, प्रचण्डको जस्तै डाइनामिजम हो उहाँमा पनि, प्रचण्डमा पनि डाइनामिजम छ। तर उहाँले त्यो डाइनामिजम चाहिँ नेपाली जनता र राष्ट्रको लागि भन्दा पनि आफ्नो शक्ति सञ्चयमा बढी प्रयोग गरेको हो कि भन्ने छ मलाई चाहिँ। अब म पार्टीको सदस्य नभएको हुनाले भन्न पनि अप्ठ्यारो भएन, भोलि राजदूत हुँदैन कि भन्ने पिर मलाई सदा पनि छैन, त्यस कारण म भन्दैछु।
हो नै त्यही त।
तर त्यस्तो जवान त यहाँ आएर उभिने छैन नि त भोलि त, ल्याङ्ग्राले त्यो कुरा भन्दै भन्दैन, whole student will be misled now, त्यो भएको छ नि त। यहाँ आएर गोपीकृष्ण कौ जस्तो खालि गीता पढे जस्तो पढ्छ, बाहुनले 18 पुराण पढ्न थालेको 600 वर्ष भयो, तर कोही पनि बदलेन नि त। समस्या मुख्य कुरा त समाजलाई बदल्ने हो नि त।
मार्क्सवादी त्यो हुन्छ, बदल्नै हुन्छ।
एउटा क्वेसन
लु त अब ब्रेक
अब ब्रेक
होइन, एउटा यहीसँग जोडेर
भन्ने आयो
एकछिन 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 क्वेसन सम्झिनु न।
ल, लास्ट एउटा महिलालाई फर्किनु बिचरा।
सर, त्यस्तो पनि होइन, म एकदम खुल्ला प्रतिस्पर्धा गर्ने मान्छे हो।
लु त ठिक छ त, ल ल खुल्लै छ ल।
जस्तै नि सर, यो क्लासलाई अगाडिको क्लासहरूसँग नि जोडेर अलिकति हेर्दा, जस्तै ट्रेन्ड एन्ड टेन्डेन्सीको कुरा गर्नुभयो, त्यो ट्रेन्ड एन्ड टेन्डेन्सी व्यक्ति आफै तिनीहरू त्यस्ता भएका उनीहरूको सिस्टम त्यस्तो भएर, जस्तै भौतिक परिस्थितिले गर्दा मान्छेका प्रवृत्ति पनि त्यस्तो हुन्छ भनियो नि त होइन।
ल
भनेको त्यो हामीले पढ्दै आइयो भने त्यो चाहिँ यो सिस्टम जस्तै अहिले हामी पुँजीवादी व्यवस्थामा छौँ, त्यही भएर नेताहरू जब सत्तामा गए, सत्ता गएपछि हुन्छ नि जुन अब त्यहाँ एकदम एकदम त्यहाँको अब हुन्छ नि वैभव त्यो देखेर यिनीहरूलाई यस्तो बनायो कि अथवा चाहिँ किन यो प्रवृत्ति, जस्तो सरले प्रवृत्ति पढ्दा त किन पनि त सोध्नुभयो होला, इन्टरभ्यू पनि गर्नुभयो होला होइन, सरले अलिकति त्यो पनि सेयर गरिदिनुहुन्थ्यो कि त्यो गऱ्यो भने हामीलाई अरू क्लास पढ्न पनि यसले सहयोग गर्छ।
अब त्यो चाहिँ मैले त्यो बुझेँ। अब त्यसमा चाहिँ के भनिन्छ भनेदेखि सिद्धान्त भनेको चाहिँ it's a two side of a same coin भन्छ क्या। What is theory? Theory is two sides of a same coin. सिद्धान्त भन्ने कुरा व्यवहारभन्दा पर भयो भने त्यो सिद्धान्त रहँदैन। आज विद्या भण्डारी जोडिनु खोजे है त, अब आज विद्या भण्डारी किन मलाई 18 करोडको गाडी चाहिँदैन भन्न सक्दिनन्? ल भन्नु त, किन भन्न सक्दिनन्? यति पनि बुझ्दिनन् त विद्या भण्डारीले, किन भन्न सक्दिनन्? ल केले विद्या भण्डारीलाई त्यहाँ पुर्याएको छ?
त्यही मेरो प्रश्न हो
मै खाउँ
यस,
सर।
मै खाउँ मै लाउँ सुख स्याहार सबै मै।
त्यो कहाँबाट आयो त? त्यसकारण मेरो भनाइ के छ भने, हजुर
विचलित हुनु सिद्धान्तबाट, सिद्धान्तबाट विचलित भयो।
म त्यो कुरालाई म सिद्धान्तसँग जोडेर हेर्न चाहन्छु र म यसलाई बहुदलीय जनवादको बाई प्रोडक्ट ठान्छु। म सरी टु से, मलाई भन्न मन थिएन, तर you compel me to say that.
कसरी नि
यी यसरी नै, किनभने सिद्धान्तभन्दा व्यवहार पर हुँदैन।
गलत सरकारमा जानु भनेकै त्यहाँ चाहिँ चास्नी डुब्ने जस्तै
लुट्ने खाने मचाउने सबै
होइन, अब त्यति कडा हजुर
त्यसो भए सरकारमा कम्युनिस्टहरू सरकारमा जानु चाहिँ त्यो समस्या थियो हो।
पुँजीवादी
होइन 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 होइन, कम्युनिस्ट दुईटा हुन्छ, एउटा लेफ्ट हुन्छ, एउटा कम्युनिस्ट हुन्छ। कम्युनिस्टले रेडिकल चेन्ज खोज्छ,
कम्युनिस्ट आफूलाई
हामी लेफ्ट हौँ अहिले, कम्युनिस्ट होइन।
लेफ्ट पनि हो कि
कम्युनिस्टले रेडिकल चेन्ज खोज्छ। सुन्नु न अब कति राम्रो छ त यहाँ।
एकछिन
कम्युनिस्टले चाहिँ रेडिकल चेन्ज खोज्छ, उत्पादन शक्ति र साधनहरूमा परिवर्तन आउँछ, वर्ग नै चेन्ज हुन्छ त्यहाँ, वर्गीय प्रवृत्ति नै अर्को हुन्छ त्यहाँ कम्युनिस्टको चाहिँ। लेफ्टले चाहिँ त्यति त गर्दैन, तर मेन्टेन त गर्नु पर्यो नि त। जस्तो इमरान खान
तुलनात्मक हिसाबले सुधार हो।
तुलनात्मक हिसाबले, यस तुलनात्मक हिसाबले हेर है बाबु, अब देशमा जनताले कम्युनिस्टको दुई तिहाईको सरकार भनेका छन्, यसमा उनीहरूले अलिकति चेन्ज खोजेका छन्। त्यो चेन्ज कहाँ देखाउने त हामीले? मूल्य नियन्त्रण हुनु पर्यो, राष्ट्रियता बलियो हुनु पर्यो, सामाजिक सद्भाव सुदृढ हुनु पर्यो, नेतृत्वमा साधकीपना आउनु पर्यो। महिलाको कुरा आइराखेको छ, दलितको कुरा आइराखेको छ। मैले कम्युनिजममा पिएचडी गरेको सबभन्दा धेरै मैले पढेको विषय पनि त्यही हो। त्यसमा सबैभन्दा बढी नारी अस्मिताको कुरा गरिन्छ, तर अहिले सबभन्दा बढी नारीहरू बलात्कृत भएका छन्। कसरी मिल्यो त यहाँ? यसको जिम्मेवारी को हुन्छ त?
कम्युनिस्ट सरकार आएर कहाँ भयो त्यस्तो?
यही भन्थे बादल पनि पुँजीवादले बलात्कार गरेको भन्ने छ, हिजोदेखि उनको छोराको नाम आएर छ। अब के गर्ने त? गर्ने के हो? गर्ने के हो? यो बलात्कार भनेको विचारले ल्याउने होइन नि त, प्रवृत्तिले ल्याउने हो। जस्तो म चाहिँ भर्खरै चाइना पुगेर आएँ, सङ्घाईमा मेरो होटलमा मैले बुक गरेँ, फर्केर आउँदाखेरि त मेरो गेटको चाबी खोल्ने ठाउँमा त न्याकेट एउटा केटीको तस्बिर र टेलिफोनको नम्बर पो सिउरिदिएको छ त त्यहाँ त। चिनमा कम्युनिजम छ कि छैन त? अब त्यसो भने कम्युनिस्टले सेक्सलाई कसरी हेर्छन् त अब त्यसो भने?
पुँजीवाद त छैन अरू।
हजुर, पुँजीवाद त होइन होला त्यो। अब चिनले अभ्यास गरेको राजनीतिक प्रणाली र यो सामाजिक आचरणको बिचमा तालमेल हुन्छ कि हुँदैन त? आयो नि त प्रश्न त। तर किन मिना पायो मैले देख्दाखेरि भने, किन मिना पायो भनेदेखि चिनिया समाजलाई आर्थिक रूपले वास्तवमा कम्युनिस्ट पार्टीको नेतृत्वमा रूपान्तरण दियो नि त। अब त साइन्स टेक्नोलोजीमा पनि अमेरिकाले टप्पल गर्दैछ भन्ने छ चिनले। राष्ट्रियतामा त कसैले औँला मात्रै यसरी उठायो भनेदेखि त्यो औँला काटिदिन्छ चाइनाले, त्यसमा त म पनि विश्वास गर्छु। हामी कहाँ यहाँ सशस्त्र यहाँ अहिले फौज आयो भने पनि हामी बोल्ने अवस्थामा छैनौँ। सिक्किमको स्वतन्त्रता गुम्दाखेरि सबभन्दा चर्को नारा लगाउने मध्येमा हामी थियौँ। हामी किन यस्ता भयौँ त? सिद्धान्तभन्दा पर हो त यो।
हामीलाई यस्तो बनायो कसले?
राष्ट्रियवाद त बोल्दै बोल्दैन, विवादमा परिन्छ झन्।
विवाद पर्ने कुरा आउँछ। नवयुगमा अन्तर्वार्ता पढेको थिएँ मैले, जिएनको मित्रताको अगाडि 8-10 हजार रोपनी जग्गा भनेको कुनै कुरा होइन भनेर। होइन त कुनै कुरा। एक इन्चको लागि मान्छेले ज्यान सुम्पेको छ।
गोविन्द गौतम
गोविन्द गौतम त्यहाँ मरिरहेका छन्, यहाँ चाहिँ निर्मला पन्तको क्षतिपूर्ति भइदिएको, यदु गौतमको क्षतिपूर्ति खोइ त, खोइ त आवाज उठाएको अखिलले कहाँ गयो अखिल? यो अखिल भन्ने किन यति साह्रो भुत्ते भएको हो? यो सिद्धान्तसँग जोडिएको प्रश्न हो कि होइन? ल दिउँ त एकचोटि। कर्मचारी जाब जागिर खाने जागिरेले त त्यहाँ जा भन्दा जान्न म भन्छ भने त्यो शक्ति कहाँबाट आयो?
सिस्टमै पुरो करप्ट छ।
त्यो हो नि त समस्या त, कहाँबाट आयो भने डिसिप्लिन मान्नु पर्छ। यी पनि यी विद्यार्थीले जति बेला मन पर्छ त्यति बेला बाहिर जान्छु भित्र आउँछु भन्यो भने सक्छ नि चाह्यो भने, तर पाउँदैन उसले।
कर्मचारीले गल्ती गर्दाखेरि उसलाई चाहिँ कर्मचारी त्यो ठाउँबाट हटाउन सक्ने व्यवस्थै नभएपछि सरकारले के गर्नु त त्यसलाई?
होइन, उसलाई त आज त ल्यायो त 21 दिनभित्र पुगेर पनि निकालिदिन्छु भन्यो।
कर्मचारी ऐनै संशोधन गर्नु पर्यो सरकारले।
नो नो नो, त्यसो भने गएर 2/3 हो। यो प्रश्न ठिक छ, 2/3 त्यस कारण दिएको, जरुरी भयो भने कानुन पनि तोड, संशोधन गर।
त्यहाँबाट
हो 2/3 भनेकै त्यसको लागि हामी यिनै त हात हुन् भोट हाल्ने।
छुट छ त जे गर्नु पर्यो, कानुन बनाउन नियम बनाउन छुट दिएको छ त।
विद्या सुन्दरलाई हेर्नको लागि हालेको भोट मैले यहाँ, त्यसो भने त म गएर अर्को जडालाई हालिदिन्थेँ, टन्न बियर 5 बोतल खान्थेँ दिनको। किन मैले त्यो सब सेक्रिफाइस गरेँ?
सरले त योपालि भोट हाल्नु भयो,
किन हालिनँ?
स्थिरता कायम
यी विद्या सुन्दरलाई यी हात यी नै हुन् तिमीले चुमेका यी छन् त हातै, चारचोटि भनिसकेँ मैले।
अब हाल्नु।
जस्तै यो अहिलेको
अब त हाल्दिनँ, त्यो मैले भनिसकेँ, त्यो म हाल्दिनँ मैले भनिसकेँ। हो, यो म हाल्दिनँ भन्नुको मतलब यो कम्युनिटीले त्यो भोट पाउँदैन, 4 वर्ष पछाडि ऊ हार्दैछ। ठुलो ठुलो यिनीहरू किन हेरेर बसेका छन्? यो हो नि मेरो क्वेसन। किनभने लार्जर पार्टीको हित त त्यहाँ छ नि त। यो हार्यो भने त के हुन्छ त भोलि? सारा पार्टीको पङ्क्तिको र क्रान्तिकै कुरा हो भने क्रान्तिको मकसदमा पनि यसले असर पार्ने भयो नि त। किन सुतेर बसेका छौ बाबु भने हो क्या मैले चाहिँ।
त्यही त यो नि अहिलेको समस्या छ नि, जस्तै यो नेकपाको स्ट्रक्चरमै त्यो समस्या हो कि यो व्यक्तिहरूको मात्रै समस्या?
अनि यो त तिनवटा कुरा भनेको छु मैले। एउटा पहिलो कुरा कम्युनिस्ट पार्टीको हकमा चाहिँ पहिलो कुरा डिसअनेस्टी, पहिलो चाहिँ। अरूमा चाहिँ मैले नन भिजनरी भनेको छु। अरू लार्जर चाहिँ समस्या के के हो, हामीले प्रतिफल दिन नसक्नुको कारण के के हो भन्दा अब मैले त्यसलाई थियोराइज गरेको छु, पोइन्ट निर्माण गरिसकेको छु, बोल्दा बोल्दै निकालेको मैले यो। एक non visionary, number 2 non committed, non visionary, non committed,
सिक्नै नपर्ने।
Dishonest.
dishonest, corrupt, चारवटा कारण जसले गर्दा आज हामी यहाँ छौँ।
यसको तोड कहाँनिर देख्नुहुन्छ?
अब यसको तोड त लिडरसिपमा हो। जस्तो प्रचण्ड, जस्तो केपी हो, जस्तो मैले चाहिँ बढी आशा गरेको प्रचण्ड र बाबुरामबाट थियो र उनीहरूले त्यो कुरालाई व्यवहारद्वारा सिद्ध पनि गरेका थिए, केही कुरा गरेका थिए। त्यसपछि उनीहरू यहाँ आइपुगे, त्यो व्यर्थ भयो। सुरेन्द्र केसी, राधु द्रोण अझ कति नामै लिएर भन्छन्, कुनै के मागेको थियो पाएन र यस्तो भयो भन्छन् उनीहरू। माओवादीकै साना साना केटाहरू नै त्यस्तो भन्दै हिँड्छन्। कति दया लाग्छ मलाई भने एउटा जाबो पद के गरी पाइन्छ भन्ने कुरो मलाई थाहा छैन होला। पद पाउने प्रक्रिया मलाई भन्दा बढी कसलाई थाहा होला नेपालमा? तर मैले यो बाटो रोजेको छु जुन बाटो पद भए ठाउँमा पुग्दैन। एउटा छ नि त्यो विजय पाण्डेकै किताबमा लेखिरहेछ, अगाडि बढिरहेको मजदारमा पुगेपछि दुईटा बाटा देखा परे, जुन बाटो रोज्नु पर्ने थियो त्यो बाटो नरोजेको हुनाले नै आज मेरो यो अवस्था भयो भनेर लेखेको छ कि त्यसले। अब मलाई थाहा छ नि, मलाई त क्लियर थाहा छ यो बाटो। जस्तो नाकाबन्दीको बेला त म कम्प्लिट केपी ओलीसँग थिएँ, घनश्याम भूषालहरू मलाई देखेर हाँस्थे, बाफ्रे डाक्टर साहब तपाईँको डाक्टरी त केपी ओलीलाई पनि राष्ट्रवादी देख्नुको तमास भयो भने म छक्क परेँ, के भनिरहेको छ नि यसले भनेर। अब अहिले मलाई कस्तो लाग्दो होला भन्नु त, स्याबास भनेको थिएँ केपी ओलीले मलाई। त्यही बेला म टाँसिएको टाँसिएको गरेको भए जब एउटा रातो त कहीँ जान्थेन होला त भाइ। तर मैले बाटो छुट्यो मेरो।
आज के भन्ने
अब त्यहाँ पुगेपछि मैले त्यो बाटो छोडिदिएँ।
अहिले थला पार्ने भन्दैछ
किन छोडिदिएँ भनेर भनेदेखि यो बाटो जस्तो भन्नु जुन मैले स्नेह पाइरहेको छु अहिले ठाउँ ठाउँमा, आज मेरो प्रदर्शनी मार्गमा निस्क्यो भने रेखा थापाको हाल हुन थाल्यो। अब भोलि मैले यो बाटो बिराएँ भनेदेखि त म त त्यो कोमलिका जतिको पनि रहन्न।
कोमल ओलीको
नो कोमल ओली, कोमलिका।
कौलिका।
त्यस कारणले अब अहिले मैले मेरो माग चाहिँ के हो भने कम्युनिजम अहिले सम्भव पनि छैन। 21औं शताब्दीमा क्लासिकल कम्युनिजम सम्भव छैन। अब त्यसो भने के त कम्युनिस्टै हुने भन्ला मलाई कसैले, म आउटराइट भन्छु कि त्यो सम्भव छैन। अब त्यसैले अहिलेको चुनौती के हो त भन्दा म के भन्छु भने अहिलेको चुनौती भनेको चाहिँ 21औं शताब्दीमा कस्तो कम्युनिजम एप्लिकेबल हुन्छ, अहिलेको चुनौती त्यो हो। त्यो मैले देख्दाखेरि लेफ्टिजम एउटा राम्रो वे आउट हुनसक्छ। लेफ्टिजम भनेको के हो त? अत्यधिक सुधार गर्ने, प्रो पिपुल, प्रो नेसन। कसरी अझ
भनेपछि अहिलेको कम्युनिस्ट पार्टी विघटन हुने सम्भावना त्यस्तो देख्नुहुन्छ तपाईँ?
होइन विघटन त
स्वाभाविक छ।
अब अहिले त अब यो पेसिफिक पछि त ठाउँ ठाउँबाट मलाई रिपोर्टिङ त नराम्रै आइरहेछ होइन।
होली वाइनपछि
यो किनभने यो बाफ्रे यो पेसिफिक कन्फरेन्सलाई सहनेले यदि आफूलाई कसैले कम्युनिस्ट भनेको छ भने त्यसलाई सिधै ठोकिदिए हुन्छ, त्यस्तो कन्फरेन्स हो यो। यसमै पनि डिबेट गर्छन्,
अनि त्यो जस्टिफाई गर्छन्।
यस जस्टिफाई गर्छन्।
युएनमा दर्ता भएको संस्थाले चाहिँ यो गर्न पाउँदैन।
ल अहिले म यहाँ वेबसाइट दिन्छु, अहिले खोल्ने हो, त्यहाँ के लेखेको छ म वेबसाइट दिन्छु, अहिले दिउँ।
कम्युनिस्ट विरोधी संस्था हो नि स्थापना नै, सुरुमै त्यही हो त, अनि
यस एब्सोल्युटली कम्युनिजमलाई सक्ने नै यो संस्थाको ध्येय हो।
मुख्य उद्देश्य नै त्यो हो नि।
त्यसको प्रायोजक माधव नेपाल छन् र तिनका कार्यकर्ता यहाँ सुरेन्द्र केसीले माधव नेपाललाई के भन्छ यसो गरेर बसेका छन्। अनि यो देश कहीँ पुग्छ त? पुग्छ त कहीँ हो? म त मै भएर यति पनि भन्ने बिग्ने भए अर्कोचोटि मलाई बोलाउँदैन, त्यति होइन, कहिले नबोलाए पनि केही फरक पर्दैन,
हामीले खोजेको यस्तै खालको प्रशिक्षण हो क्या।
के पनि फरक पर्दैन मलाई। किनभने जति नाम ताम साम कमाउनु पर्ने हो एउटा भारी बोक्नेको छोराले अब कमाइसक्यो, योभन्दा माथि मेरो हुँदैन हाइट, यति हो मेरो लास्ट। अब मैले चार ठाउँमा मैले बोल्न पाइनँ भने मेरो के जान्छ र? जस्तो मलाई टिभी प्रतिबन्ध गरे, यिनका पत्रिका प्रतिबन्ध गरे, सबै प्रतिबन्ध गरे नि त। तर गर्दा गर्दै गर्दा गर्दै युट्युब च्यानल आयो। युट्युब च्यानलमा के हुँदो रहेछ भने हेरेको आधारमा पैसा पाइँदो रहेछ। सेलेबल बजारमा म मात्रै छु, नले भन्यो भने नि महिला लिन्छ, किनभने तीबाट उसले माल कमाउँछ, क्या हो। मलाई के लाग्दैछ भने म 4-5 वर्ष बाँचेँ भने नेपालमा सबै टिभी च्यानलहरू बन्द हुन्छन् अब, मलाई त्यस्तो लाग्दैछ। हेरौँ ल, प्रदीप गेवालीको 300ले हेऱ्यो, माधव नेपालको 900ले हेऱ्यो भने मेरो 27,000ले हेर्छ। ल अहिले नै खोलौँ, यी अहिले नै खोलौँ, त्यसको आधारमा उसले पेमेन्ट पाउँछ भनेपछि त मैले बरु रोजगारी दिएँ नि मान्छेलाई। अहिले जसले बढी रोजगारी दियो त्यो मान्छे ठुलो मानिन्छ अहिले।
त्यो बढी कम्युनिस्ट
अहिले हजुर त्यही नै रियल कम्युनिस्ट हो। 21औं शताब्दी त्यही, त्यो हो नै त्यही, त्यो हो नै त्यही,
त्यही बढी हो बिहान, त्यही बढी हो अनि मलाई
पढेकै त्यही हो।
हो नै त्यही। त्यस कारण मैले भनेको कुरा चाहिँ त्यो हो। अब के गर्ने त अहिले म आफै भन्छु नि, जस्तो मलाई नै, जस्तो हिजो पनि मैले सोसियोलोजीमा यस्तै लेक्चरको लागि बोलाएको थिएँ, म त्यहाँ गएको थिएँ, यही कुरा मैले गरेको थिएँ। कहाँबाट मैले थालेको थिएँ भनेदेखि 1848मा जब कम्युनिस्ट मेनिफेस्टो प्रकाशमा आयो, आएपछि जे जे कुराहरू कार्ल मार्क्सले त्यहाँ परिकल्पना गरे, कार्ल मार्क्सका प्रतिद्वन्द्वीहरूले जनताका लागि त्यहाँ परिकल्पित विषयहरूलाई पुँजीवादी प्रणाली अन्तर्गत पनि सार्थक पार्ने त्यो नीति लिए। वेलफेयरिजम स्किम त्यहाँबाट आएको हो, वेलफेयर स्टेटको स्किम नै त्यहाँबाट आएको हो। अब उनीहरूले अब त्यसपछि कार्ल मार्क्सले के भनेको थियो भने भाइ हो कम्युनिजम त भूत हो युरोपको, यो भूत त आउँछ आउँछ, यो भूत कहाँ आउँछ भनेदेखि इङ्ल्यान्डमा आउँछ, इङ्ल्यान्डको पनि कहाँ आउँछ भनेदेखि यो लन्डनमा आउँछ भने यिनीहरू सबै आत्तिए, साँच्चै नै आयो भने के हुन्छ भन्ने भयो। त्यसपछि उनीहरूले यसो पढे, जे जे कार्ल मार्क्सले भनेको छ त्यो हामी गरिदिउँ, कसरी यहाँ कम्युनिजम आउँछ र भन्ने कुरा गरिसकेपछि कम्युनिजम एडभान्स इन्डस्ट्रियल कन्ट्रीमा आउँछ भनेको एग्रेरियन ब्याकवर्ड रसामा गएर पो ठट्टाइयो त कम्युनिजम त। किन भनेर भन्दाखेरि लाउने खाने बस्ने सबै कुराको अतिरिक्त पुँजीवादी सिस्टमले मान्छेलाई के पनि दियो भन्दाखेरि व्यक्तिगत स्वतन्त्रता पनि दियो। ल भनौँ त यहाँ लभ गर्न मन नपर्ने को छ ल हात उठाउँ त, उस्तै पऱ्यो भने मै ठटाउँछु अहिले को छ लभ गर्न मन नपर्ने ल भन्नु त मलाई, को छ त्यस्तो? किन मान्छेको नैस हिजो आज मात्रै भाइरल देखिरहेको थिएँ मैले, 70 वर्षको एउटा बड्डाले 22 वर्ष कि 30 वर्ष केटीसँग बिहा गर्यो भनेर देखाइरहेको थिएँ त्यहाँ। एपोलोको डाइरेक्टरहरू थियो, त्यो केटीले किन त्योसँग बिहा गरी होला, त्यो बड्डाले किन त्योसँग बिहा गर्यो होला?
पुँजीवादको प्रभाव।
नो पुँजीवादको यो बादलको परिभाषा हो, ह्युम्यानिटी नै त्यही हो बाबु। नेपालमा खबर छ, तिनटी श्रीमती ल्याएको हुनाले जेल पर्यो, जेलबाट बाहिर निस्किसकेपछि ती तिनटीलाई डिभोर्स गर्यो, चौथीसँग बिहा गर्यो। किन भयो? बोला उल्टो गरेर गरे हो। मान्छेको स्वभावै यस्तै हुन्छ। मान्छे भनेको हब्सले भनेको छ, मान्छे भनेको पशु मात्रै हो। दुई कारणले मात्रै मान्छे मान्छे हुन्छ, एउटा दण्डित भइनु पर्ला भनेर, अर्को छरछिमेकीले के भन्लान् भनेर। बाबुले बलात्कार गर्यो भन्नुको मतलब के हो? मान्छे पशु हो भन्ने कुरा त्यहाँबाट पुष्टि भयो। प्लस हिजो कपिलवस्तुमा 5 वर्षको बच्चीमाथि बलात्कार भएको छ, त्यो पनि सामूहिक। पहिलो त बलात्कारै के हो, दोस्रो 5 वर्षको भने के हो, त्यहाँ पनि सामूहिक भनेको त गाँठे मेरो घरको चेल्सी हो कुकुरको नाम, त्यसले पनि यो काम गर्दैन। कुकुरभन्दा तल मान्छे आइरहेछ किन हो? पुँजीवादले। दुई तिहाईको वाम छ त नेपालमा नहुनु पर्ने त। त्यस कारण यो पुँजीवादको कुरा होइन। पुँजीवादको कुरा हुन्थ्यो भने त यो आरोप सबैभन्दा चर्को लागेको छ कम्युनिस्ट आन्दोलनभित्र, बादलभित्र। उहाँले त पुँजीवादले छोएको छैन त, उहाँलाई त किन उहाँले त्यो लफडा गर्नुभयो त त्यहाँ? अब उहाँको छोरा भए ठाउँमा यो आइपुग्यो, किन आएको त यो पुँजीवादले? यो त मान्छेको स्वभाव हो। त्यसकारण पूर्वीय शास्त्रहरूमा के लेखेको हुन्छ भने उमेर पुगेको यदि छोरी हो भनेदेखि त्योसँग पनि गुप्त ठाउँमा नबस्नु भनिरहेछ। यो पूर्वीय शास्त्रहरूमा त्यस्तो कुरा लेखेको हुन्छ, छोरीसँग पनि छेउमा बस्नु हुँदैन, किनभने त्यो बायोलोजिकल हो, ह्युम्यानिटी हो। त्यो समस्या त्यहाँ मान्छेले रोकेर त्यो रोकिँदैन। अहिले वेस्टर्नको समय, ट्रम्पको अघि हामीले कुरा गऱ्यौँ, त्यहाँ सहोदर बाउले बहिनीसँग छोरीसँग बिहा गरिसक्यो, छोरीसँग समौरव त्यो पनि। ओहो भनेपछि त हाम्रो समाज अब के हुन्छ भन्ने कुरा आयो। उहाँ डाक्टर खरेलले बढी त थाहा पाउनुहुन्छ।
सर मेरो एउटा प्रश्न छ सर, त्यसो भए त यो ऐतिहासिक भौतिकवाद पढेर, द्वन्द्वात्मक भौतिकवाद पढेर, मार्क्सवाद पढेर मान्छेको बायोलोजी चेन्ज गर्न सकिन्न, चेतना परिवर्तन गर्न सकिन्न, मान्छे भनेको बायोलोजी अनुसार नै चल्छ भन्ने बुझ्नुभयो नि सर।
नो नो नो, जस्तो प्रदीप गिरी त यो क्लास खुब लिन्छन् नि होइन, मभन्दा बढी लिन्छन् नि त होइन, त्यो नहुनु पर्ने नि तर लिन्छन् नि होइन। त्यस्तो त नहुनु पर्ने नियमले त जति मैले यो कुरा जानेको होला, जति यो कुराप्रति मेरो अनेस्टी होला, त्यति त प्रदीप नेपाल गिरीको त कहिले पनि होइन, तर लिइराखेका छन्। त्यो लिने क्रममा मलाई समेत इग्नोर गरेर बनेपामा एउटा क्लासको मार्क्सवादको क्लास उहाँ मार्फत लिइयो। त्यसपछि नयाँ पत्रिका भन्ने अर्को जखमले मार्क्सवादी पत्रिका छ, जसले भर्खरै 5 लाखको पुरस्कार पनि पायो। त्यो पत्रिकामा प्रदीप नेपाल गिरीको एउटा आर्टिकल आएर उहाँ त्यसमा के भन्नुभयो भनेदेखि, भाइ तपाईँको लागि if you notice deeply तपाईँको लाइफ स्टाइलले चेन्ज हुन्छ यसपछि। I am not joking, through all my experiences and the knowledge with commitment I am converging this. Pradeep गिरीले के लेखे भन्नु भनेदेखि, जेनी कार्ल मार्क्सकी श्रीमती बिरामी थिइन्, जेनीलाई सबैभन्दा बढी कसैको रेस्पेक्ट र लभ थियो भनेदेखि मार्क्सप्रति थियो, जुन चाहिँ हुँदैन। बहुत कम स्वास्नी मान्छेले आफ्नो हस्बेन्डलाई लभ गर्छन् संसारमा, बहुत कम, बहुतै कम, very rare women loves their husband.
यो त स्वीकार गर्न सकिँदैन होइन सर, यो त नयाँ चिज हो, यो त स्वीकार गर्न सकिँदैन यस्तो देखिँदैन त फेरि।
हजुर कसो अरे? न स्वीकार, ए बाबा एब्सोल्युट भन्ने कुरा केही पनि हुँदैन।
ल भन्नु न, कम्प्लिट गर्नु
It's not a science.
Sir थप व्याख्या गर्नुपर्छ
There are many people who love also.
sir, यो कम्प्लिट गर्नु।
अब म भन्दैछु हु लभ्स भनेर। ऐया ऐया भनिरहेको थिइन् जेनी पल्लो कोठामा, कार्ल मार्क्स पल्लो कोठामा बसेर चिन्तन गर्थे, लेख्थे, पढ्थे। प्रदीप गिरी लेखेको यो मैले होइन फेरि। एक दिन त्यस घरमा काम गर्ने जो महिला थिइन् तिनी गर्भवती भइन्। यदि यो कुरा जेनीले थाहा पाइन् भनेदेखि उनलाई कति पीडा हुन्थ्यो होला, उनी एक हप्ता अगाडि नै मर्ने थिइन् होला। त्यसकारण एङ्गेल्सले के गरे भनेदेखि यो गर्भ मेरो हो भने। प्रदीप गिरीले त्यो भन्नुको अघिल्लो दिनसम्म यो सूचना मलाई पनि थिएन। तर कार्ल मार्क्स पनि यस्तो त गर्दा रहेछ नि त भाइ, किन गरे अब यस्तो?
यसको जवाब त म दिन सक्छु जस्तो लाग्छ।
लु दिउ न त, ल दिउ, किन गरे त यस्तो? तर एउटा कुरा चाहिँ स्योर हुनुपर्छ, म मेरो मनमा यस्तो गर्ने छैन भने फेरि त्यो चाहिन्छ नि बाबु, फेरि त्यस्तो नगर्ने, लाइफभर नगर्ने हो त त्यो मनमा।
यसको जवाफ दिन्छु है।
लु त, लु त,
हामी सबभन्दा पहिला मार्क्स कुन भौतिक अवस्थामा जन्मिए, उनले जुन सिद्धान्त प्रतिपादन गर्दै थिए त्यो समाजको लागि नयाँ थियो।
जन्मिए गरे थियो,
उनले त्यो समाज देखे, तर त्यही कुरा तुरुन्त आफूमा रूपान्तरण गर्न सम्भव थिएन नि त। उनले एउटा विचार दृष्टिकोण दिए, उनले म यो सिद्धान्त म भित्रदेखि मान्छु भनेर कि समाज यसरी चलेको छ, यसरी मान्नुपर्छ, आफ्नो रूपान्तरण अभियान चलाए गए।
गए
तर उनी आफै के थियो भन्दाखेरि पुरानो समाजको के त बाई प्रडक्ट हुनु देखिन्थ्यो है। जस्तै हामी पनि, म त 18-19 वर्ष भएपछि मार्क्सवाद पढ्न थालेको हो, भनेपछि 17 वर्षमा आएका मेरा चेतनाहरू त एकचोटि त बदलिएन नि सर।
थालेको। के छ त यसप्रति के अनेस्टी छ त, के छ त अभ्यास अनुभवले के भन्छ, के भन्छ?
हजुर होइन, अनुभवले के भन्छ भने चेतना पनि बदल्न सकिन्छ।
जस्तो यस्तो विचार बेला बेला यस्तो विचरण आउँछ कि आउँदैन?
चेतना, त्यो चेतना भयो भने त्यो समाज उन्नत समाजको त्यो चेतनामा बदल्न सकिन्छ भन्ने दृष्टिकोण हो नि सर।
बुझे? ल ठिक छ, ल बसौँ। त्यसो हो भने ल त्यसलाई नै मानौँ भने पनि मार्क्सिजमले नै के भन्छ भनेदेखि मभन्दा पहिलाका सबै विद्वानहरूले दुनियाँको बारेमा व्याख्या मात्रै गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु थियो। मार्क्सले नै भनेको हो यो। यदि उनलाई नै बदल्ने कुरामा कन्फ्युजन थियो भने त भाइले भनेको कुरा त फेरि मिल्दैन। एक दुई, यसलाई एक्सटेन्सन गर्दै मार्क्सिस्टहरूले के भनेका छन् भनेदेखि यदि दुनियाँलाई बदल्ने हो भने पहिला आफैलाई बदल्नुपर्छ। जस्तो म चाहिँ कम्युनिजमको कुरा गर्छु, फलानु कुरा गर्छु, अनि व्यक्तिवादी जीवन प्रणाली अवलम्बन गर्छु भने म माथि मान्छेले विश्वास गर्दैनन्। यही नै नेपाली कम्युनिस्ट आन्दोलनको समस्या हो। यसलाई कसरी सम्बोधन गर्ने आजको चुनौती यही हो। यदि हामीले त्यो गर्न सक्यौँ, त्यतातिर अलिकति पनि आज एउटा चाहिँ विचार उत्तेजनासम्म हाम्रो दिमागमा आउन सक्यो भने मैले जो 2 घन्टा यहाँ व्यतीत गरेको छु त्यो सार्थक हुनेछ। होइन भने अरू टिचर जस्तै एउटा अर्को टिचर आउँछ, आफूलाई मनमा लागेको कुरा अझ कुण्ठा भन्छन्, यहाँ त कुण्ठा व्यक्त गर्छ, मान्छे हँसाउँछ, फर्केर जान्छ भन्छन्, यसको कुनै अर्थ रहँदैन। Let's think actually what happen in the past, what is happening now and what should be happen in the future. कुन चाहिँ हाम्रो लागि, किनभने समय त गयो मान्छेको। शहीदहरूले जीवन बलिदान गरे, कैयौँको उमेर यसमा गयो, कैयौँको मानसिक विचलन भयो, एउटा सपनाका लागि हो नि त। तर त्यो व्यर्थ हो भन्ने ठाउँमा व्यवहारद्वारा हामीले सिद्ध, व्यवहारद्वारा त त्यही नै भएको छ। ल बहुविवाहकै कुरा गरौँ, एउटा साधारण मान्छेले बहुविवाह गर्यो भने मेरो सालो बहुविवाह गर्यो, अहिले पनि जेलमा छ, तर यस्तै बहुविवाह गर्नेहरू आज क्याबिनेटमा मन्त्री छन्। व्यङ्ग्य होइन यो,
मानसहित भए छन् अब।
यो व्यङ्ग्य होइन यो। यो कुन मार्क्सवादले यसलाई मिना गर्छ ल भन्नु त? यो त बेइमानी हो नि त यो। तर जब अब आफ्नो कुरा आउँछ त्यसपछि हामी या त मोबाइलतिर लाग्छौँ, होइन भने आकाशतिर आफ्नो दृष्टि फैल्याउँछौँ, सुने जस्तो गरेर हामी कुरा सिद्ध्याइदिन्छौँ। यस्तो चाहिँ गर्न पाइँदैन। काहीँ न काहीँ हामी चुकेका छौँ, काहीँ न काहीँ हामीबाट फटाइ। अब मैले कति गरेको छु त्यो लिन फेरि म तयार छु, तर म त अब यसो फर्केर हेर्दाखेरि जिरोमै रहेछु। म आफू चाहिँ क्या जिरोमै रहेछु। गर्दा गर्दै अगाडि आएँ। त्यो जुन बेला म अखिल थिएँ त्यो बेला त कुनै सिद्धान्त र विचार मैले पढेकै थाहा छैन मलाई अहिले फर्केर हेर्दा। त्यसपछि पढाइ भन्ने कुरा पनि के छ भने बाबु, 16 वर्ष, 17 वर्ष, 18 वर्ष, 19 वर्ष, 21 वर्षमा जे कुरामा कमान्ड भइसक्नु पर्ने हो, यदि त्यो भएन भने अरू उमेरहरूमा रेयर मान्छेले मात्रै त्यो गर्न सक्छ। जस्तो ग्रामर 3 क्लास, 2 क्लास, 4 क्लास, 5 क्लासमै सबै कुरा ग्रामरको बेस बनिसक्नु पर्ने रहेछ। अब जस्तो मैले पिएचडी गरेको छु, मलाई ग्रामर केही पनि आउँदैन, आउँदै आउँदैन। किन यस्तो भयो? मलाई एउटाले भन्यो, यो खेतान भन्ने मेरो सङ्गत भयो बिचमा, तपाईँले कम्प्युटर त सिक्नुपर्ने डाक्टर साहब, तर तपाईँको उमेरले नै दिँदैन भन्यो। अब अहिले कम्प्युटर नजान्ने मान्छे जति मूर्ख कोही पनि हुँदैन, तर मलाई कम्प्युटर आउँदैन। अब के गर्ने हो त? Always according to the time situation भनेको त्यही हो, मार्क्सवाद पनि त्यही हो मैले बुझेसम्म चाहिँ। अनि पछि म अहिले चाहिँ म यसो फर्केर हेर्छु, अब चाहिँ मैले अझै पनि प्रोफेसर लायक त म छु भन्ने लाग्दैन, जबकि मेरो छेउमा कोही नै आइपुग्दैन नेपालमा। कस्तो होला त अवस्था? म आफै प्रोफेसर लायक छुइनँ, मेरो छेउमै कोही आउँदैन, कस्ता प्रोफेसर होला त यो देशमा? मलाई लाग्थ्यो जीवनको अन्त्यमा म रिडरसम्म हुन्छु कि, त्यो पनि हो कि होइन भन्ने लाग्थ्यो। तर म कहिले हो कहिले प्रोफेसरै कहिले भए म त शिक्षामा पनि अब हामीले अलिकति ध्यान दिनुपर्ने छ। खास गरी अघि मैले भने नि बहुदलीय जनवादको कुरा पनि आयो। आज जे सैद्धान्तिक विचलन यहाँ देखा परेको छ यसमा बहुदलीय जनवादको, जनवादी सिद्धान्तको योगदान छैन भन्ने भनेदेखि त्योभन्दा ठुलो फटाहा अर्को हुनै सक्दैन। तर म नै फर्स्ट होला यसरी बोल्न सक्ने, अर्कोले त्यो बोल्नै सक्दैन। किनभने एकचोटि बहुदलीय जनवादको च्याप्टर क्लोज भयो के घनश्याम भूषालले भनेको थियो, देश छोड्ने जस्तो स्थिति भइगयो।
भएन, कहाँ हुन्छ?
त्यस्तो अवस्था हुन्छ यहाँ सारा मान्छे लागेर। किनभने मेरो आफ्नो सुरुदेखि चाहिँ म यस्तो छु भन्ने कुरा एकजनालाई मात्रै थाहा छ नेपालमा। को होला त्यो मान्छे भन्नु त?
आफै आफै
नो नो, अर्को छ, समाजमा छ त्यो।
डक्टर हुनुहुन्छ तपाईँको उहाँ?
हजुर हजुर, होइन डक्टर होइन, एकजना नेतै हो। नो भनेछ, नो केपी ओली, नो भीम रावल।
केपी ओली, CP Mainali, CP Mainali,
हजुर, no CP Mainali. बहुदलीय जनवादप्रति सुरेन्द्र केसीको मनमा के छ भन्ने कुरा एकजना नेपालीले मात्रै थाहा छ।
मदन भण्डारी त होइन।
मदन त गइसके बिचरा। हजुर हजुर
प्रदीप गिरी
हजुर,
सबै नेताका नाम आइसक्यो सर, तपाईँले नै भनिदिनुहोस्।
एकजना मान्छेलाई मात्रै मेरो मनमा मदन भण्डारी बारे के छ भन्ने थाहा रहेछ, त्यो मान्छेको नाम हो शङ्कर पोखरेल।
के रहेछ सर खास?
होइन, त्यही मैले एक ठाउँमा आर्टिकल लेखेको थिएँ, सुरेन्द्र केसीको अभिव्यक्ति हेर्दाखेरि यिनको भित्र बहुदलीय जनवादप्रति कत्रो कुटिलता रहेछ भन्ने मलाई थाहा भयो भने ठ्याक्कै त्यही कुरा थियो।
कुटिलता
छक्क शब्दै त्यही हो, छक्क पऱ्यो म त। वास्तवमा बहुदलीय जनवादले नै नेपालको कम्युनिस्ट आन्दोलनलाई यति भाँड्यो भन्ने लाग्छ मलाई, ठ्याक्कै लाग्छ त्यही। तर अब त्यो भन्यो भने त त्यो बाटो कहाँ पुग्छ भन्नु त? कति मान्छेलाई रिस उठ्यो होला यहाँ?
अहिले त छैन। नेपालको उपलब्धिको रूपमा ल्याएको छ।
हजुर हजुर,
एमाले छोडिसक्यो, हामीलाई के रिस उठ्यो?
ल धन्यवाद, म बसेँ अब। ल।